चाहिँ पेटी खोल भने मैले पाइन्टको पेटी खोलेपछि पाइन्ट झुन्ड्यो, एउटा औँलाले पाइन्ट यसो गर्नुपर्ने भयो।
अँ,
त्यसपछि अन्तिममा गएर तपाईँले जनै फुकाल्नु पऱ्यो भने।
अँ।
अनि भनेपछि मैले भने जनै चाहिँ त मरे नि फुकालिदिनु भाइ है, अब तपाईँले दिए जनै पनि होइन, मैले ला जनै पनि होइन, मेरो त कर्मकाण्ड गरेर बाहुनले के गरेर अब के हो कुरा चाहिँ आत्महत्या गर्छ अरे जनैले कसेर नि है।
जनै चाहिँ किन फुकाल्नु पर्ने रहेछ? ए।
अब हामी मरे पनि गोली हानी मात्रै हामी किन आत्महत्या गर्ने, नचाहिँदो काम गरिरहेको भए पो आत्महत्या गर्ने होइन। किसुनजी प्राइम मिनिस्टर भइसकेपछि अनि मान्छेले मलाई बल्ल चिन्यो। अनि कृष्णप्रसाद भट्टराईसँग हिँड्ने भएर नि त पहिला अवस्थामा त को कोसँग हिँड्छ केसँग हिँड्छ र अवस्था कस्तो थियो भन्नुहुन्छ भने काङ्ग्रेस मित्रहरू अहिले ठुला हुनुहुन्छ, दुईटा चारवटा घरका मालिक हुनुहुन्छ उहाँहरू, बिजनेस केही पनि भएन, सबै मालिक भएको छन्। हेर्नुहोस् न देश, यो देशको दुर्गति भएको छैन। म छाता लिएर अगाडि अगाडि निस्किनुहुन्थ्यो, हामी पछि पछि हिँड्थ्यौँ, शेरबहादुरजी लगायत जम्मै हेर्नुहोस् रामचन्द्रजीहरू सबैजनाले हिँड्थ्यौँ। अनि पान खानुहुन्थ्यो उहाँले न्यु रोडमा, अनि पान खाइसकेपछि त्यहाँ सन्देश गृह भन्ने थियो, अनि त्यहाँ पत्रिका किन्नुहुन्थ्यो एक डुङ्गुरै पत्रिका, अनि पत्रिका लिएर यसरी बस्नुहुन्थ्यो।
उम्,
अनि गाउँघरमा के हुन्छ भने हामी त गाउँको मान्छे हेर्नुहोस्, गोठालाबाट जिन्दगी सुरु हुन्छ र गोठालैमा गएर अन्त हुन्छ हेर्नुहोस्।
अँ,
अब पहिला पनि केटाकेटीमा अहिले काहीँ काम गर्न सक्दैन भने गोठालो पठाइदिन्छ घरमा, गाई बाख्रा लिएर जा भनेर नि। अनि त्यसै पछि गइसकेपछि बुढाले पनि केही गर्न सक्दैन, त्यो फेरि के गर्छ त्यही गाई बाख्रा लिएर हिँड्छ भने चाहिँ गोठालाबाट सुरु गरिदिँदा गोठालामै मर्छ भनेर म हिँड्थेँ। उसले के भन्नु, दाइ त हजुरले त्यो बाहिर त्यो नयाँ त्यो कार चाहिँ हजुरलाई मैले के गरिदिएँ त प्रेजेन्ट दिनु ला भनेर। साँचो के त दाइ मैले एक वर्ष के त कर पनि तिर्दिएको छु दाइ, दाइ भित्र आउनुहोस् दाइ, दाइ त स्वाभिमानी मान्छे, दाइसँग खर्च छैन 2 लाख रुपियाँ दियो हेर्नुहोस्। यसले खाँदैन भने चाहिँ मित्रहरूले के गर्नुभएछ कोको कोला हालिदिनु भएछ है।
ए। उम्,
अनि कोको कोला हालिदिनु भएछ, अनि हालिसकेपछि कोको कोला मिठो नि भयो, मलाई थाहा पनि भएन हेर्नु। त्यसपछि खाँदाखेरि अलिकति अनि लागेपछि थाहा पाएँ मलाई के त यिनीहरू रक्सी खुवायो भनेर। अनि भोलिपल्टको अनुभव छ मलाई, बिहान उठेर हिँड्दाखेरि प्रत्येकको मुखबाट रक्सी गन्ध आइरहेको छ जस्तो लाग्छ मलाई। हुँदै हुँदै गर्दै रातो टोपी लाएर हिँड्यो बाहुनलाई सोधेँ, दाइ तपाईँले रक्सी खायो भने झन्डै माऱ्यो नि त्यो यार। अनि त्यहाँबाट अलिअलि सुरु भयो, सुरु भइसकेपछि किसुनजीको त बानी के त उहाँ लिनुहुन्थ्यो, लिँदाखेरि सँगै के त।
अँ।
अनि फेरि ठुला बडाहरूसँग सङ्गत गरिसकेपछि त्यो रक्सी खाने मान्छेसँग रक्सी नखानेको सङ्गत हुँदैन हेर्नुहोस्।
नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद, thank you.
राज संस्था फर्काउने भनेर यो बुढेसकालमा हिरासतमा जानुभयो।
होइन, राज संस्था फर्काउनु भनेर हिँड्या होइन, म देश बचाउनु हिँड्या। राज संस्था पनि अपरिहार्य हो र त्यस कारण म चाहिँ के भन्छु भने चाहिँ नि महाजनो होइन गतश्च पन्था भन्छ। अग्रण्य मान्छेहरूले के भनेर गएर जस्तो सिद्धान्त प्रतिपाद हुन्छ, तपाईँको प्रतिपादित हुन्छ, त चार वाक्यले सिद्धान्त ल्याए, यावत जीवित तावत जीवित ऋण कता हितम पेय त्यो त पुरानो भयो, अब काम लाग्दैन।
उम्,
त्यस्तै म चाहिँ खास गरी कुरा के छ भने म विश्वेश्वर प्रसाद कोइरालाको सेलो भएको हुनाले उहाँले मलाई काङ्ग्रेस बनाएको र कृष्णप्रसाद भट्टराईको सान्निध्यबाट हुर्किया हुनाले र त्यस कारण उहाँहरूले राज संस्थाको विषयमा के त भनेदेखि चाहिँ नि जहिले पनि अडिग हुनुभयो र देशमा के त भने नेपाल जस्तो ठाउँमा के चाहिन्छ त राज संस्था इज अपरिहार्य र त्यस कारण राजाहरू निरङ्कुश हुन खोज्छन् र राजाहरू निरङ्कुश राजाहरूलाई के त भने प्रजातन्त्रले बाँध्नुपर्छ।
अँ,
बाँधेर राजा र प्रजा मिल्यो भने, प्रजातन्त्रसँगै हिँड्यो भने कुनै पनि विश्वको कुनै पनि उसले कुदृष्टि लाउने छैन भनिसकेपछि विश्वेश्वरले बारम्बार यही भन्नुभयो। भनेपछि त्यत्रो वर्ष जेल जाँदाखेरि पनि के त उहाँले कहिल्यै पनि के त भने एन्टी राज संस्थाको विषयमा कुरा गर्नु भएन र अन्तिम अवस्थामा त उहाँ के गर्नुभयो भने राजाको मेरो गर्दन माथि राजाको गर्दन तल भनेर आउनुभयो।
उम्।
त्यो गर्दा उहाँको धेरै क्रिटिसाइज पनि भयो। त्यो गएर के त भने ठुला मान्छेले बोलेका कुराहरू पछि गएर बुझिँदो रहेछ। जस्तो म कृष्णप्रसाद भट्टराईको त्यत्रो सानिध्य सँगसँगै हिँडेका मान्छे पनि कृष्णप्रसाद भट्टराईले काङ्ग्रेस छोडिसक्दा नि मैले नबुझिया रहेछ नि त, मैले छोड्दा म सँगै छोड्नुपर्ने है, म काङ्ग्रेसमै रहेँ।
कृष्णप्रसाद भट्टराईले काङ्ग्रेस छोड्दा नि तपाईँ काङ्ग्रेसमै रहनुभयो। अँ,
अब गएर पछि गएर कुरा बुझेँ मैले चाहिँ नि, उहाँले पहिल्यै बुझ्नु भएको रहेछ। त्यस कारण के त अग्रण्य मान्छेहरूले जे भनेर प्रतिवाद गरे त्यो प्रतिवाद छोडिदियो। छोडिसकेपछि विश्वेश्वर प्रसाद कोइरालाको एउटा भनाइ के थियो भने कम्युनिस्टसँग मिलेर क्रान्ति शुद्ध गर्दिनँ भन्ने विश्वेश्वर प्रसाद कोइराला, किनभने मनमोहन अधिकारी र चाहिँ नि उहाँ चाहिँ नि आफन्त मान्छे हो।
अँ,
36 सालमा जब चाहिँ के त भनेदेखि चाहिँ नि जन्म सङ्ग्रहमा पञ्चायतले जितिसकेपछि उहाँ के बिहानै के र धाँधली भयो, जित्यो उसले। त्यस कारणले चाहिँ नि अब विश्वेश्वरलाई सबै सान्दाई भन्ने सान्दाई र त्यस कारण अब के त भने तपाईँ हामी मिलेर के गरौँ त, हामी मिलेर क्रान्ति गरौँ र यो व्यवस्था फ्यालौँ भन्दाखेरि चाहिँ नि उहाँको भनाइ के थियो, भाइ तिम्रो मेरो प्रस्ताव नै केही पनि मिल्दैन, त्यस कारण म के गर्छु 10 वर्ष ढिलो होस्, म के गर्छु कम्युनिस्टसँग मिलेर के गर्दिनँ क्रान्ति गर्दिनँ भन्ने विशेष स्वरको चेलाहरू अहिले आएर के त अब के भयो त भनेदेखि चाहिँ नि कम्युनिस्टले जे जे भन्यो त्यति गर्दै हिँड्यो।
उम्,
हेर्नु हिँडेपछि देश बर्बाद भयो। देश बर्बाद भएपछि हामी देशभक्त मान्छेहरू हौँ र त्यस कारण यो तपाईँहरू यो नभनिदिनुहोस् कि राजावादी होइन बाबा, हामी राष्ट्रवादी भने। त्यस कारण जस्तो पञ्चायतमा के थियो भने राष्ट्र राष्ट्रिय थियौँ हामी, भन्नु भएन कि उनीहरू चाहिँ राष्ट्रिय थिए, हामी अराष्ट्रिय। अब अहिले आएर के त हामी राष्ट्रवादी भयो भने यो चाहिँ अराष्ट्रवादी त को हो भने जुन राष्ट्रमा बसेर जुन राज्य दोहन गर्यो कि त्यो पो अराष्ट्रवादी भयो त। त्यस कारण चाहिँ यो राष्ट्रवादी र देश जोगाउने र देश फ्याल्नेको बिचको द्वन्द्व हो। त्यही बिच अवस्थामा मलाई के त भने म जस्तो मान्छे, म जस्तो ठुलो भएन हेर्नु के गरेँ अरे भने गणतन्त्र ल्याएर भाषण गर्दै थिएँ। अब वास्तवमा भन्यो त्यो तिनकुने घटनामा त वास्तवमा भन्ने हो भने प्रत्यक्ष मात्रामा अब चाहिँ प्रतिवेदन पनि आइसक्यो, संसारले हेऱ्यो कहाँ के भएको थियो भन्ने कुरा। त्यही तिनकुने घटनाले यो व्यवस्थाको मैले भनेको थिएँ, यो व्यवस्थाको अन्त्य त्यसैले गराउँछ भनेको थिएँ मैले। जब निहत्था जनतामाथि गोली हानेर त्यो निहत्था जनताको रगत जब के गर्छ जमिनमा पर्छ नि, त्यो रगतले के खोज्छ क्रान्ति खोज्छ, बुझ्नु भएन कि त्यही भयो। अहिले होइन बस्नु त हेर्नुहोस् मलाई अब चाहिँ ड्रामाटिक के भयो मलाई थाहा छैन र त्यस कारण मलाई चाहिँ नि त्यहाँ उसबाट लगियो मलाई यो एउटा पार्टी प्यालेसबाट त्यहाँ सुकेधारामा एउटा प्रोग्राम थियो, त्यहाँ भाषण गरेँ मैले।
तपाईँ कति दिन बस्नुभयो हिरासतमा?
गरिसकेपछि बाहिर निस्किने बेलामा म इन्सपेक्टर साहबले बोलाउनु भएको छ भन्ने मैले थाहा पाएँ होइन, म लगिहाल्छन् भनेर। अनि भनिसकेपछि मलाई चाहिँ नि लगेँ, लगिसकेपछि हतगडी पनि लगाएँ है कि हतगडी पनि त्यो चाहिँ अनुभव थिएन पहिला नि, त्यो आउने जाने त हाम्रो भइरहन्थ्यो त्यो चाहिँ नि।
ए हतकडी।
अनि जब पुलिसले समातिसकेपछि म मन मुर्छा परेर हाँसेँ, बुझ्नु भएन कि यो जिन्दगी के रहेछ, अब पहिला पनि यसै गरेर लान्थ्यो, अहिले फेरि बुढेसकालमा पनि के भयो त फेरि लिएर हिँड्न थाल्यो। अनि भनिसकेपछि हाम्रो गाउँघरमा के हुन्छ भने हामी त गाउँको मान्छे हेर्नुहोस्, गोठालाबाट जिन्दगी सुरु हुन्छ र गोठालैमा गएर अन्त हुन्छ हेर्नुहोस्। अब पहिला पनि केटाकेटीमा अहिले काहीँ काम गर्न सक्दैन भने गोठालो पठाइदिन्छ घरमा, गाई बाख्रा लिएर जा भनेर नि। अनि त्यसै पछि गइसकेपछि बुढाले पनि केही गर्न सक्दैन, त्यो फेरि के गर्छ त्यही गाई बाख्रा लिएर हिँड्छ भने चाहिँ गोठालाबाट सुरु गरिदिँदा गोठालामै मर्छ भनेर म हिँड्थेँ। अनि त्यो एक त मलाई हाँसो पनि उठ्यो लगे अब त्यहाँनिर त्यस कारणले। तर पुलिसहरूले मलाई रेस्पेक्ट गर्यो है, त्यसमा चाहिँ मैले अन्यथा भन्नु हुँदैन। लगिसकेपछि मलाई भला आदमी तालले हजुर अब हजुरलाई हतगडी लाउँछौँ हामी भनेपछि म हाँसेँ। ल यो पनि अनुभव भयो बाबु लगाइदेऊ भने मैले। अनि उनीहरूले लगाइदियो। लगाइसकेपछि अनि मलाई चाहिँ नि त्यो परिसर भन्ने ठाउँ रहेछ, यो सिंहदरबार र चाहिँ के अरे यो चाहिँ माइती घर र उसको बिचमा भद्रकालीको बिचमा त्यहाँ लग्यो। लगिसकेपछि एकैचोटि 3-4 तला माथि, 3 तला माथि त्यहाँ लगिसकेपछि अनि त्यहाँ मेरो पुर्जी तयार भयो। पुर्जी तयार भइसकेपछि हजुरको आइडेन्टिटी छ भने, नागरिकता छ भने चाहिँ मैले के भने बाटामा मलाई समातेर ल्याउँछ हो, अब कहाँ आइडी, अब नागरिकता बोकेर हिँडिन्छ, मसँग आइडी कार्ड छ है, म भोटर कार्ड छ भनिसकेपछि झिक्न अब हतगडीले झिक्न नमिल्ने। अनि त्यसपछि ल झिकिदियो भने झिकेर यसो हेऱ्यो हेऱ्यो, ओहो उहाँ त चाहिँ सिनियर सिटिजन हुँदो रहेछ, किनभने 70+ भइसकेका मान्छेहरूलाई हतगडी लगाउन मिल्दो रहेछ, महिलालाई अशक्तलाई र त्यो भनिसकेपछि हतगडी खोलिए भनिसकेपछि त्यो एकदम रिलिफ भयो। 3-4 घन्टामा कहाँ अप्ठ्यारो हुँदो रहेछ, बुझ्नु भएन, त्यो एउटा अनुभव भयो। अनि गरिसकेपछि अनि मलाई पुर्जी थमाइयो, सङ्गठित र राज्य विरोधको अपराधमा तपाईँलाई चाहिँ कारागारमा राखिकन काम कारबाही गर्नुपर्ने भयो हुनाले तपाईँलाई भनेर थुना मलाई पठाइयो हेर्नुहोस्। अनि पठाइयो, पठाइसकेपछि अब मेरो त स्पोन्डलाइटिसको बिरामी अनि भए हुनाले मलाई एकदम लाइनमा त्यहाँ एउटै कोठा 22 जना 24 जना लाइन सुत्ने, ए बिच बिच ओछ्याउने, एउटा ल तपाईँ यहाँ सुत्ने भनेर देखायो। अनि मैले म त सुत्न सक्दिनँ, मेरो त स्पोन्डलाइटिस छ, मलाई छुट्टै बेड चाहिन्छ भनिसकेपछि अनि त्यहाँ चाहिँ जम्मै अब तपाईँले भने चाहिँ राजावादी भाइहरू रहेछन् जम्मै। अनि तिनीहरू ताली बजाए, तिनीहरू स्वागत गरे, रमाइलो गरे, खेमराज दाइ आउनुभयो अब रमाइलो हुन्छ भनेर 40-45 कहाँ 70 जना जति रहेछन् त्यहाँ।
ए त्यो दिन पक्राउ परेकाहरू त्यो दिन भन्नाले विभिन्न समयमा।
होइन, विभिन्न बेला पौडा पढ्दै गएका है, विभिन्न बेला पौडा पढ्दै गएको। अनि त्यसपछि मलाई छुट्टै ओछ्यान चाहिँ के त क्रिएट गरिदिए, त्यो चाहिँ नि thank you है कि। र तर मैले त्यहाँभित्र जुन पाएँ, मैले चाहिँ व्यवहारहरू चाहिँ पुलिसहरूको राम्रो व्यवहार, अब उनीहरूको बाध्यता होला के होला। अनि त्यसपछि अब यो कुराहरू चाहिँ अब गऱ्यो। त्यसै लग्यो मलाई पहिला, अनि माथिबाट त्यो एउटा कोठा हुँदो रहेछ, अनि त्यो कोठा आएपछि पहिला घडी फुकाल्न लाएँ, घडी जुत्ता तहना फुकाल्न लाएँ, जुत्ता तहना फुकालेँ मैले, जुत्ता तहना फुकालिसकेपछि जुत्ताको भयो, त्यसै पेटी खोल भने मैले पाइन्टको पेटी खोलेपछि पाइन्ट झुन्ड्यो, एउटा औँलाले पाइन्ट यसो गर्नुपर्ने भयो। त्यसपछि अन्तिममा गएर तपाईँले जनै फुकाल्नु पऱ्यो भने, अनि भनेपछि मैले भने जनै चाहिँ त मरे नि फुकालिदिएँ भाइ है, अब तपाईँले दिए जनै पनि होइन, मैले ला जनै पनि होइन, मेरो त कर्मकाण्ड गरेर बाहुनले गरेर अब के हो कुरा चाहिँ आत्महत्या गर्छ अरे जनैले कसेर नि है।
जनै चाहिँ किन फुकाल्नु पर्ने रहेछ? ए
अब हामी मरे पनि गोली हानी मात्रै हामी किन आत्महत्या गर्ने, नचाहिँदो काम गरे भए आत्महत्या गर्ने होइन, बाहिर अनुहारै देखाउनु नहुने काम गरे भए आत्महत्या गरेन हो, ट्रिट भएन। मेरो भनाइको भन्दा पोलिटिकल प्राणीहरू हामी किन आत्महत्या गर्छौँ, गर्दै गर्दैनौँ होइन।
त्यसैमा जान्नु। अनि जनै फुकाल्न मान्नु भएन।
अनि मैले भने हेर भाइ अब चाहिँ के छ भने म त यो गर्दिनँ र त्यस कारण यो भएन, यो त धर्मविरोधी काम हुन्छ। जस्तो सरदारलाई फेटा खोल भन्यो भने खोल्छ फेटा, बरु ज्यान दिन्छ, खोल्दैन है। र त्यस कारण जस्तो मुसलमानहरूको लेडिज बुर्का खोल्यो भने बुर्का खोल्दैन, त्यस कारण यी कुराहरू नगर्नु, धर्मविरोधी काम हो। के गर्ने हजुर यस्तै अर्डर छ, अर्डर दिने मान्छेलाई बोलाऊ। अब म चाहिँ यो चाहिँ खोल्दिनँ, अरू जे गर्छौ गर भनेपछि ल हजुर सिनियर मान्छे भनेर मलाई उ गरिसकेपछि त्यो कुरा पनि म त भने त्यो बिचरा पुष्कर खतिवडा भन्ने एकजना धर्मगुरु है, उहाँलाई पनि समातेर लग्यो। लगिसकेपछि भोलिपल्ट त्यहाँ नुहाउन भनेर थाल्दाखेरि चाहिँ नि, नुहाउन थाल्दाखेरि चाहिँ नि दाइको त जनै रहेछ भन्छ ऊ चाहिँ नि, कि तिम्रो जनै छैन र झन् तिम्रो धर्मगुरु बाबु के हो त चाहिँ नि, के हो गुरु यो भन्दा मेरो जनै खोलिदियो भने त्यो पनि एउटा चाहिँ के भयो अनुभव। र अनि मलाई भोलिपल्ट के गर्यो त अदालत लग्यो। अदालत लगिसकेपछि मलाई के गर्यो त पहिला सरकारी वकिल कार्यालयमा लाँदो रहेछन्, अनि त्यहाँ माइती गरेँ यतापट्टि मैले थाहा पनि थिएन, 3 तला माथि फेरि गइयो। गइसकेपछि अनि त्यहाँ चाहिँ नि सरकारी वकिल को को अब के के गरे, मुसु मुसु हाँसे, एकजना ठुलै मान्छे हुनु उहाँ के हो के अरे हजुरलाई चिन्छौँ हामी, दशा भने यस्तै हो भने हाँसे ख्यालखेल गरेर। अनि thank you भने म तल ओर्लिएँ, कतिजनालाई नमस्कार गरेँ, थुनुवा भन्ने ज्याकेट लगाइयो। अनि ज्याकेट लगाइसकेपछि त अनि मलाई अदालत लग्यो यहाँ बबरमहलमा। अदालतको त्यो सडकबाट भित्र जाने थिएन, धेरै शुभचिन्तकहरूले नमस्कार गरे, दाइ हजुरलाई हिजो के त भनेदेखि चाहिँ हिजो टिभीले भनेको थियो, आज देख्न पाइयो दाइ, हामीहरू साथमा छौँ, नघबराउनुहोस्।
अनि खाना चाहिँ कस्तो भयो त?
खाना चाहिँ त्यहाँ के छ भन्नुहुन्छ भनेदेखि चाहिँ दाल भात तरकारी बिहान बेलुका दिँदो रहेछ। दिँदाखेरि चाहिँ त्यहाँको मेरा भाइहरूले के भन्यो भने दाइ हामीहरू त यङ छौँ, तपाईँलाई चाहिँ अनि त्यसपछि चाहिँ नि 250 रुपियाँ तिरेपछि स्पेसल खाना भनेर ल्याइदिँदो रहेछन्। अनि मैले चाहिँ त्यही खाना खाएँ। मैले 250 तिरेपछि चाहिँ नि राम्रो खाना बाहिरबाट बासमती चामल सामल के के गरेर आउँदो रहेछ।
250 तिरेर।
मैले चाहिँ त्यहाँ अरू भाइहरू चाहिँ हामीहरू त यङ छौँ तर जनरली खाना मिठो छ भने तिनीहरूले खाना मिठो छ।
कति दिनको भयो तपाईँको बसाइ?
मेरो चाहिँ के हो भने चाहिँ नि म 2 रात 3 दिन भन्नुभयो। त्यसपछि म के भयो भन्नु चाहिँ भने मलाई बयान लियो 3 घन्टा है, 18 पेज बयान। तर भलाद्मी तरिकाले सोधे, त्यस्तो मलाई तर्साउने उ गर्ने हजुरै भनेर पुलिसहरूले अहिले यस्तो कुरा गर्दाखेरि पनि एउटा कुरा के आएछ पुलिसहरूमा के आएछ त भने एउटा चाहिँ नि एउटा पोलाइटनेस चाहिँ आएछ। पुलिसको त पोलाइटै हो पहिला, ओबिडियन्ट पोलाइट है, लोयल हो पुलिस, POLIC भनेर त्यो चाहिँ पढेँ हामीले त, तर त्यो थिएन, तिनीहरू चड्कनै परे जस्तो बोल्थे। तर अहिले चाहिँ के गर्छ नरम भाषामा अनि गर्दाखेरि चाहिँ उहाँ टाबी गर्दै 18 पेज टाइप गर्दै गएँ। अनि गइसकेपछि अनि तपाईँ 3 गुने जानुभएको थियो कि थिएन भनेपछि म गएको थिएँ भने मैले, किनभने गोरु जुझार ठाउँमा त मान्छे जान्छ भनेपछि मान्छे जम्मा भएको ठाउँमा जाने, तर म मञ्चमा पुग्नु पाइनँ। त्यस कारण त्यहाँ के भयो त भनेदेखि चाहिँ नि त्यहाँ जाँदा जाँदा तपाईँहरूले अश्रु ग्यास हान्नुभयो धन्य भनिसकेपछि राष्ट्रिय गान अलि अनि तपाईँले व्रत बोल्नुभयो भन्ने कुरा आयो। एकजना सिभिल ड्रेसमा हो को म चिन्दिनँ। अनि भनेपछि मैले व्रत बोले भए तपाईँ बोल्नु नि त सिद्धिको कुरा, मैले बोले व्रत हुन्छ भने रमाइलै भयो। त्यसपछि मलाई चाहिँ नि अदालतमा ल्याइयो, त्यसपछि त्यहाँ गरेँ। अनि गरिसकेपछि त्यो दिन मलाई चाहिँ जुन छोड्ने दिन थियो धेरै साथीहरू भेट्न आउनुभयो, आफन्तहरू धेरै धेरै भइसकेपछि अनि दुर्गा प्रसाई पनि त्यहाँभित्रै। अनि त्यसबाट अनि म भित्र पछि मलाई चाहिँ के भयो भने त्यो तपाईँको चाहिँ नि ग्रिलको ढोकाबाट निहुरिँदै भित्र जाँदै गर्दा घरमा आउँदा निहुरेर भित्र पसेछु कि के हो ठोकिने हो कि माथि भएर नि निहुरेर भित्र पस्ने भएछ।
ए
अनि भइसकेपछि तपाईँको त्यहाँनिर के हो भनेदेखि चाहिँ नि अनि दुर्गा प्रसाई पनि थिएँ, अनि रविन्द्र मिश्र पनि थिएँ, छुट्टै छुट्टै ब्लक चाहिँ नि। अनि फेरि त्यसपछि म चाहिँ दुर्गा प्रसाईसँग एकछिन त्यहाँभित्र उफ्रिने ओर्ने गरियो। गरिसकेपछि अनि अलिकति मलाई चाहिँ लखतरान जस्तो भइसकेपछि 6, 6:15 बजेको थियो, 6:15 बजेको थियो। म बेड हालेर सुत्छु भनेर उतार्नु परेर राखेको थिएँ। एकैचोटि फेरि खेमराज सेडाएँ भने मैले यसो विचार गरेँ, भाइ अफ टाइममा यो के हो खेमराज सेना, मान्छे भेट्न आउने पनि कोही पनि छैन अब त। अनि भनिसकेपछि अनि फेरि बाहिर बोलाइयो, बाहिर बोलाइसकेपछि फेरि थुन्नो ज्याकेट लगाइयो हेर्नु, किनभने त्यहाँभित्र त्यहाँ थुन्नो ज्याकेट लाउँदैन थियो। अब बाहिर लानु नलाने भएपछि अनि तर मैले भने तिमीहरूले यतिखेर कहाँ अफ टाइममा कहाँ लान लाग्यो भाइ भने जसले आयो अनि उसले ठट्टा गरेर तपाईँ ठुलो मान्छे, त्यस कारणले हजुरलाई कहाँ यहाँ राख्नु पऱ्यो, अन्त्य पठाउनु पऱ्यो, हेर्नुहुन्छ भने तिन तला माथि गइसकेपछि अनि सबै हाकिमहरू होला नि तिनीहरू, अब पुलिसहरू, र त्यस कारण चाहिँ नि तपाईँलाई त अब यहाँ राख्न सकिएन है, हस्पिटल राखौँ भने पनि अब के हस्पिटल राख्नु भनेर तपाईँलाई हामीले घर पठाउन लाग्यो भने। अनि भनेपछि म जिल्लो परेँ मैले, हो के हो कुन्नी हो थाहा छैन, पहिला मलाई त पहिला ठट्टा गरे जस्तो लाग्यो हेर्नु, किन पुर्जी दिएको थियो त्यस्तो अदालतबाट म्याद थपिसकेको छ है। अनि त्यसपछि तपाईँको नजिकको मान्छे के अरे त बोलाउनुहोस्, नजिकको मान्छे बोलाउनुहोस् नागरिकता लिएर भनेपछि मेरो नाति केटा यहाँ पनि आएछ ऊ, उसलाई कहिलेकाहीँ लिएर हिँड्छु श्याम स्यानै भएर उसलाई बोलाएँ, उसले ऊ आयो। अनि आइसकेपछि माथिबाट चाहिँ नि पुलिसको चाहिँ सिभिल ड्रेसमा एकजना हाकिम होला उहाँ, तपाईँ गएर तल गएर तपाईँको नाति आउन्जेलसम्म तपाईँको लुगा कपडा ल्याउनुहोस्, तर म छुट्टी नभन्नुहोस् है, तलका मान्छे फ्रस्ट्रेट हुन्छन् भनिसकेपछि अब म गएर लुगा कपडा उठाउनु थालेपछि त्यहाँ शङ्का पाइहालेँ। अनि एकछिन दुर्गासँग कुरा गरेँ, मलाई आज छाड्न आँट्यो भने माथि गइसकेपछि म के गरेँ त, मेरो नाति केटा आयो अनि उनीहरूले के भने तपाईँको टेलिफोन दिन्न, तपाईँको टेलिफोन दिन्न र त्यस कारणले हामी यहाँ राख्छौँ तपाईँको टेलिफोन, र तपाईँलाई के त भने यो तपाईँ चाहिँ हाजिरी जवानी हो, बोला दिन आइपुग्नुपर्छ, तपाईँ काठमाडौँ भ्याली नछाड्नु होला, यो काइन्ड अफ तपाईँ हाउस आरेस्ट, तपाईँले घर बस्ने फेसिलिटी मात्रै दिया हो, तपाईँलाई घर बस्ने फेसिलिटी दिया हो, र त्यस कारणले तपाईँलाई घर पठाउँछौँ, तर के नगरिदिनुहोस् त, नगरिदिनुहोस् भनिसकेपछि हस् भनी म घरमा आएँ। हेर्नु आइसकेपछि त तार अनि भोलिपल्ट म ब्याङ्कमा गएँ हेर्नुहोस्, अलिअलि भए पैसा है, अब भने त ब्याङ्कले पैसा दिँदैन त मलाई, म त एटिएम कार्ड गर्दा त के के लेख्छ के के लेख्छ हेर्नुहोस्। अनि पैसा नआइसकेपछि अनि फेरि म माथि काउन्टरमा गएँ। काउन्टरमा गइसकेपछि तपाईँको चाहिँ नि अनि त्यहाँभित्र हजुरभित्र गइसकेपछि अनि प्रहरी परिसर भद्रकालीको यति मितिको यति अनुसार चाहिँ तपाईँको खाता के गरेर चाहिँ फ्रिज गरिरहेछ, खोजेर अहिलेसम्म खोलेको छैन।
ए खाता रोक्का।
र त्यस कारण मैले के विचार गरेँ भन्नुहुन्छ भने अनौठो के कानुन हो, कसले बनाएको कानुन हो, ओलीबाले बनायो कि शेरबहादुरजीले बनायो, कसले बनाएको कानुन हो? मान्छे के त भने अपराध गर्छ एक मिनटको लागि, म अकुस सम्पत्तिमा परेको त होइन, होइन मनपरी कमायो भन्ने पनि होइन, अकुस सम्पत्ति पनि घुस खाए पनि होइन, भन्नु भएन कि। अब आज आएर ल म भित्र परेँ, म त खेमराज सेनाई, मलाई त दुनियाँले मद्दत गर्छ, चिन्छ, म नाम चलिया मान्छे केही भएन। आज सर्वसाधारण मान्छे भित्र पऱ्यो, जुम्ली आएर भित्र पऱ्यो, ब्याङ्क खाता रोकिदियो भने त्यसो के भन्छ, सन्तान माग्ने यहाँ पशुपतिमा। हेर्नुहोस् आज 2 महिना भयो मेरो खाता के छैन त, अहिलेसम्म खोलिदिएको छैन। पुलिस भन्छ सरकारी वकिल, सरकारी वकिल भन्छ पुलिस, भन्नु भएन कि। अब त्यो के खोजिया हो भनेपछि अब त्यसमा पनि मैले के भन्छ भने अनि यो स्वागत नेपालजीसँग सल्लाह गरेँ। अब एउटा साह्रो एउटा मुद्दा के त फेरि अब दिनुपर्ने भयो, अब दशा हेर्नुहोस् आएन भनेपछि अब यो कहाँको आयो मानवाधिकार, के को गणतन्त्र आयो? गणतन्त्र होइन रहेछ, गणतन्त्र रहेछ। त्यो तिन कुनेमा गोली हान्ने पनि गणतन्त्र हुन्छ र त्यो गणतन्त्र बुझ्नु भएन के भएको थियो र त्यहाँ? तपाईँ पनि त्यहाँ चाहिँ के त्यो समाचार सङ्कलन गरेर हिँडे मैले देखाएको थिएँ, मैले त्यहाँ के चाहिँ भएको थियो भनौँ न, त्यहाँ गोली हान्नु पर्ने अवस्था के थियो, काहीँ तोडफोड भएको थियो, काहीँ केही थियो, र त्यस कारण गोली आफू हान्छ अनि मुद्दा अर्कालाई लगाउने, अनि जेलभित्र लर्के त भन्ने चाहिँ लर्कोदिने। र त्यस कारण यो के त भन्नुहुन्छ भने यी सबै परिसूचक के हो त भने हामीले केटाकेटीमा पढ रेडी टु गो, जानलाई तयार, अनविलिङ टु डाई, मर्नलाई बेराजी भने जस्तो यिनीहरू सबै विलिङ टु गो।
अब यो के खाता रोक्का खाता चाहिँ यो खुलाइ पाऊँ भनेर कस्तो त्यो अर्को रिट दायर गर्दै हुनुहुन्छ,
अब के गर्ने त म अब ट्राई गरौँ, अब ट्राई गर्दा नि आज पनि भएन भने म के गरिहाल्छु त, दिनु पऱ्यो, हाल्नै पऱ्यो नि, अब के गर्ने भन्नुहोस् त।
रिट हाल्नुहुन्छ।
त्यसको अब
तपाईँसँग जस्तो अघि नै तपाईँले यो कुराकानीको सुरुवात गर्दा नै गाउँघरतिर प्रायको होइन त्यो जीवन गोठालाबाट सुरु हुन्छ र गोठालामै गएर अन्त्य हुन्छ भन्नुभयो होइन।
हो एकदम
अहिले तपाईँले आफ्नो जुन हिरासत बसाइको जो अनुभव सुनाउनु भयो नि, योभन्दा अगाडि पनि तपाईँका हिरासत बसाइहरू थिए, कति पटक जति तपाईँ हिरासत हुनुभएको छ?
होइन, त्यो धेरैपल्ट सेभरल टाइम्स होइन, धेरै त काउन्टलेसै छ त्यो बेला चाहिँ, बुझ्नु भएन कि लामो होइन, कहिलेकाहीँ चाहिँ 1 महिना 1.5 महिना, कहिले के त भने 10 दिन 15 दिन त्यस्तो चाहिँ ख्याल ख्याल थियो।
भन्नु
पहिलोपटकको हिरासत बसाई सम्झिनुहुन्छ?
होइन, म त एकदम केटाकेटी अवस्थामा अब जस्तो चाहिँ नि उसमा चाहिँ नि हाम्रो सौरभले एउटा कार्यक्रममा सँगै हामी भेट्यौँ 25 वर्षपछि। मैले भाषण गरिसकेपछि सौरभजीले भाषण गर्दाखेरि मैले पुरानो मित्र भन्दाखेरि 10 क्लासमा पढ्दाखेरि यो अपराधमा जेल बसे भनेर उहाँले भन्नुभयो कि त्यस कारण चाहिँ नि अब त्यो काउन्टलेस छ। त्यसमा चाहिँ के त भने हामी होइन अर्थको म केही पनि भन्दिनँ, हामी फ्रिडम फाइटर हौँ। हेर्नुहोस्, देशमा अमन चैन हुनु पर्यो, जनताले सुख पाउनु पर्यो, जनताले बोल्न पाउनु पर्यो, जनताले लेख्न पाउनु पर्यो। हेर्नुहोस्, यहाँ कुरा के त भनेदेखि चाहिँ पञ्चायतको पिरियडको कुरा गर्छु म। अहिले आएर उही चाहिँ नि के त भनेदेखि चाहिँ नि मूर्ख 3 पटक हाँस्छ अरे कि, भन्नु भएन कि। पहिला अर्काले हाँस्या देखेर हाँस्छ अरे, हाँसीको, दोस्रो पटक कुरा बुझेर हाँस्छ अरे, तेस्रो पटक चाहिँ मैले त्यसै हाँसेछु भनेर त्यसै कुरै नबुझी हाँसेछु हाँस्छ अरे, 3 पटक हाँस्छ भने जस्तै अहिले आएर मलाई के लागेको छ भने हेर्नु, पञ्चायत त अहिलेको दाँजोमा स्वर्णयुग रहेछ।
किन त्यो चाहिँ कसरी?
त्यसमा के छ भने सबै चिज थियो। हेर्नु, हामी पञ्चायत प्रडक्ट हौँ, हामी पञ्चायत प्रडक्ट हौँ बाबु, सबै थियो। एउटा के पाइँदैन थियो भने राज संस्थाको विषयमा बोल्न पाइँदैन थियो। स्कुल थिए, कलेज थिए, म भेस्टेड हुँदिनँ। हेर्नुहोस्, कुरा के छ, जस्तो बाबुराम भट्टराईजीले पढ्नै पाइँदैन थियो भन्नु, उहाँ कहाँ डाक्टर हुनु फेरि, म त्यसरी भेस्टेड हुँदैन। हेर्नुहोस्, र त्यस कारण के त भने हामी एक्सपोर्ट गर्थ्यौँ, इम्पोर्ट गर्दैन थियौँ। जागिरहरू हिँड्नै फालाफाल थियो, पढिया मान्छे कहीँ पनि के त बाहिर जानु पर्दैन थियो, प्रशस्त मात्रामा खेतीपातीहरू हुन्थ्यो, उद्योगका सृजनाहरू भएका थिए। 166वटा उद्योगहरू के त भने थियो। जनताले लुगा लाउँछ भने कपडा उद्योगहरू थियो, भन्नु भएन, घर बनाउँछ भने इँटा उद्योग राखिदिएको थियो, चुरोट खान्छ भनेर चुरोट उद्योग थियो, चिया खान्छ भने चिनी उद्योग थियो, गाडी चढ्छ भनेर रबर उद्योग थियो, जुत्ता लाउँछ भनेर के गरिरहेको थियो त भन्नुहुन्छ भने बाँसबारी छाला जुत्ता भनेपछि त्यो सबै थियो। तर हामीले के बोल्न पाइएन उहाँहरू, भन्नुभयो। त्यस कारणले चाहिँ नि ऊ इन्डियन र चाहिँ नि कुत्ता र चाहिँ नि पाकिस्तानी कुत्ता फेला परेछ कि। अनि पछि दुइटाले कुरा गरे, तेरो के छ भाइ भन्दा खान त टन्न पाइन्छ, कुकुरले भुक्न पर्ने नि, भुक्न पाइँदैन यार, बोल्न पाइँदैन है। अनि त्यसपछि इन्डियन कुत्ताले भनेछ अरे खान त पाइँदैन, भुक्न मात्रै, भुक्न त हामी भुक्छौँ जति भने जस्तै मान्छेले के चाहन्छ भन्नुहुन्छ भने वाक स्वतन्त्रता। त्यसै गरी यी आदि गरेका सोकल यी अभिनेता भन्छु म, यी अभिनेता होइन रहेछन्। अभिनेताहरूले के त भनेदेखि चाहिँ सबै हेर्नुहोस्, म अहिले तपाईँको अहिले के भन्छु भने शेरबहादुर देउवाको प्रजातन्त्र ल्याउनमा जति योगदान छ मेरो पनि त्यति योगदान छ, बुझ्नु भएन। त्यस कारण रामचन्द्र पौडेलजीको जति योगदान छ मेरो पनि त्यति योगदान छ। र त्यस कारण उनीहरू दर्जामा पुगे, बुझ्नु भएन। मलाई हाँसो उठ्यो, म एउटा काङ्ग्रेसको चाहिँले प्रडक्ट, म अहिले पनि भन्छु, किनभने बाउले गल्ती गरेर बाउ ज्यानमारै भए पनि फर्म भर्दा बाउको नाम लेख्दाखेरि बाउको नाम लेख्नै पर्छ। हेर्नुहोस्, मेरो बाउले ज्यान मारे, मेरो बाउको नाम लेख्नु पर्दैन होइन, मैले नाम लेख्नु पर्छ। त्यो चाहिँ मेरो प्रडक्ट कहाँ, म जन्म कहाँ हो त? कलेजमा काङ्ग्रेसमा जन्म भयो, मैले जिन्दगी कहाँ बिताएँ? काङ्ग्रेसमा बिताएँ। र त्यस कारण तर के त भने काङ्ग्रेसमा जुन चिज विश्वेश्वर प्रसाद कोइरालाले भनेर जानुभयो त्यो गरेन, बुझ्नु भएन। अब हो के त भनेदेखि चाहिँ काङ्ग्रेस त के हो त भने झोले भयो। हेर्नुहोस्, अहिले आएर ओलीले आफू झोले भने तर काङ्ग्रेस झोले भइदियो यार, 32 सिटले बोकेर हिँडेको छ। त्यत्र मान्छे जब जसले 8859 काङ्ग्रेस मार्यो होइन, घरवास बनाइदियो, मोल तौका मोल तोक्यो, त्यस्तासँग मिलेर चाहिने के त भने भोट मागेर हिँड्यो भनेपछि कुनै पनि पार्टीको नेतालाई उसको बाउको बबौती होइन कि पार्टी सर्वनाश पारेर आफ्नो स्वार्थको लागि। मैले भनेको थिएँ जब रामचन्द्र पौडेलमा अहिले महामहिम राष्ट्रपतिजी हुनुहुन्छ, शेरबहादुरजी एउटै मञ्चबाट जुन दिन रेणु दाहाललाई भोट माग्नुभयो उहाँहरूले, रुखको मान्छेले गरेको हँसी हजारबाट जब काङ्ग्रेसलाई भोट माग्नुभयो त्यो दिन मैले के भनेको थिएँ भने अब इतिहासले यिनीहरूलाई माफ गर्दैन, अब यिनीहरूको कालो अक्षर सुरु भयो, अब यिनीहरूलाई हेर्नु इतिहासले माफ गर्दैन, बुझ्नु भएन कि। र त्यस कारणले के त काङ्ग्रेसबाट अब अहिले आएर कोही पार्टी छ यहाँ, मैले भने त्यो लुटा हो, सबै मिलेर भोट हाले पनि हुन्छ। काङ्ग्रेस भन्यो काङ्ग्रेस छैन, सबैले हालेको छ नि त, प्रचण्डलाई काङ्ग्रेसको भोट परेको छैन। अस्ति कसले एउटा
अब हजुर, अब एकैछिन मैले तपाईँलाई तपाईँको पछिल्लो जुन राजनीतिक एउटा अभियान जो छ नि, राज संस्था हिन्दू राष्ट्र होइन को अभियान तपाईँहरू यो फर्काउने भनेर लागिरहनु भएको छ। यो अभियानमा लाग्दा अघि तपाईँले आफ्नो हिरासत बसाइको अनुभव सेयर गरिहाल्नुभयो होइन। हिरासतमा पुगिन्छ, यो अहिले ब्याङ्क खाता रोक्का छ, यिनी यस्ता अनेक दुःख पाइन्छ भन्ने तपाईँ जस्तो राजनीतिज्ञलाई थाहा नहुने कुरा भएन, राजनीतिक चिन्तकलाई होइन। तपाईँलाई नि यो पारिवारिक सपोर्ट चाहिँ छ यो बुढेसकालमा होइन, जस्तो तपाईँको नातिले होइन बुवा होइन हजुरबा यो के गरे छोडिदिनु न, या छोराले छोरीले या श्रीमतीले, यो के छ भनिदिनुहोस् त।
होइन होइन, मैले हेर्नुहोस्, म पनि यो हेर्नुहोस्, म डेस्टिनीमा विश्वास गर्छु, बुझ्नु भएन कि। त्यो चाहिँ मलाई किन छैन भने मैले मेरा केटाकेटीलाई भने जति मैले गरिदिएको छु, बुझ्नु भएन कि। मैले के त भने कति त बिचरा के त भने घरमा द्वन्द्व छ, कस्तोसम्म भयो भन्नुहुन्छ भनेदेखि चाहिँ लोग्नेले राजनीति, स्वास्नीले राजनीति गरिरहेको छ भने डिभोर्स, लोग्नेले राजनीति गरेर बर्बाद भएको छ भने त्यो हाम्रो गाउँघरको श्रीमतीहरू त बिचरा पढाइ लेखेका छैनन्, अनि उनीहरूले लोग्नेप्रतिको रिस कसरी फेर्छन् भने छोरालाई पिट्छन्, बाउ बिग्रेलास त बिग्रेलास मरा, बाउ बिग्रिया जस्तो बिग्रेलास मरा, हेर्नुहोस् त्यो हालत छ, बुझ्नु भएन कि। तर मैले चाहिँ के गरेँ भन्ने चाहिँ नि अब मेरो बुवा पनि अलिकति अब तारको साउ भने जस्तो नुवाकोट जिल्लामा धनीमानीमै हामी आउँछौँ, बुझ्नु भएन कि, राम्रैमा नाम लिन्छन्। र त्यस कारणले मैले के त भने केटाकेटीहरूलाई राम्रै ठाउँमा मैले पढाएँ, बुझ्नु भएन कि। छोरा देहरादुनतिर पढेर निस्क्यो, छोरी पुनाबाट के त एउटा छोरा एउटा छोरी छन्, र त्यहाँदेखि तिनीहरूले के त भन्ने बाटो छैन। मैले केही गरिदिएँ उनीहरूलाई बिगारेर म राजनीति गरिया भए उनीहरूले भन्थे, तर मैले उनीहरूलाई के त भने यथास्थानमा राखिदिएको छु। छोराछोरी के अमेरिकातिर छन् होइन, अब श्रीमती पनि आफ्नो हिसाब किताबमा के छिन् उनी पनि, र त्यस कारणले चाहिँ नि म I'm satisfy, उनीहरूले मलाई कहिले पनि बोदर गर्दैन है।
जस्तो उहाँहरूले
मैले जस्तो मेरो मिसेसको अनुभव अनि के भयो त भनेदेखि चाहिँ उनले त उनीसँग बिहा गरेपछि म जेल गएको छैन, हेर्नुहोस्, बुझ्नु भएन कि है। र त्यसपछि सुनिया मात्रै अनि भनेपछि मलाई भेट्न भनेर त्यो पुलिस कस्टडीमा गएँ, अनि गइसकेपछि उनले भन्ठाने रहेछ, उनी आइसकेपछि घरको श्रीमतीहरू आइसके भित्र लर मयासँग मेच हालेर भेटाउँछ भने रहेछ। मलाई इनसाइड the बार देखिसकेपछि उनलाई धेरै अप्ठ्यारो भएछ, ओहो है, उनले फिल्ममा मात्रै देखेको है कि। अनि त्यो जसले लाने मेरो त्यो नाति केटालाई भनेपछि बाबु अब मलाई यहाँ त नलिए है, म त मैले त के I can't tolerate this भनेर उनले भनिनु भयो। र त्यस कारण त्यस्तो छैन कुरा के छ, मैले परिवार बिगारिनँ नि त।
परिवार बिगार्नु भएन होइन, अघि अघि यहाँले भनिहाल्नुभयो। तर मैले चाहिँ भनेको जो बुढेसकालमा हुन्छ नि, जस्तो आफ्नो नातिलाई छोरीलाई या श्रीमतीलाई, त्यो तपाईँको स्वास्थ्यको नि चिन्ता हुनसक्छ होइन, हुन्छ।
त्यो होइन होइन होइन, मेरो त्यस्तो छैन, गो अहेड, मेरो त एकदमै मेरो छैन, एकदमै बुवाले जे गरेको छ ठिक गरेको छ, त्यो एकदम चाहिँ के त गो अहेड बुवा के त त्यो छ मेरो नि।
अनि ए त्यो त केही रोकटोक केही नै छैन।
त्यस कारणले मेरो पारिवारिक त्यस्तो उ छैन। र मेरो परिवारमा पनि पृष्ठभूमि राम्रै छ, दाजुभाइहरू एक से एक सबैजना के त हामी 5 दाजुभाइ हौँ। अब 5 दाजुभाइमा पनि सबैजना के त भने वेल इक्विप्ड छ। जस्तो भगवान्को कृपाले के त भने बुवाले सबैलाई चान्स दिनुभयो। जस्तै 5 दाजुभाइमा पनि कोही पिउन हुने कोही सचिव हुने हुन्छ नि, होइन हाम्रो हेर्नुहोस् एक नाच के त। अनि हामीहरू दाजुभाइमा सौहार्द छ हेर्नुहोस्, सौहार्द वातावरण छ। र त्यस कारण दाईको छोरा कि मेरो छोरा कि भतिजा हो कि आफ्नो हो कि हामीलाई फिलै छैन। त्यतिकै हामी गाली गलोज गर्छौँ, दुनियाँ गर्छौँ, ए हाय बुवा भन्छन्, ठट्टा गर्छन्। त्यस कारण यो कुरा के छ भन्नुहुन्छ भने त्यो चाहिँ मेरो छैन हेर्नु। तर तपाईँ सोधेको कतिको घर बर्बाद भएको छ यार, कतिको घर बर्बाद भएको छ, कति अपाङ्ग भए हेर्नुहोस्।
हो नि,
त्यस कारण चाहिँ झन् भगवान्ले अपाङ्ग चाहिँ बनाइदिन्छ, अपाङ्ग बनाइदिन्छ। त्यस कारण चाहिँ म के भन्न गइरहेको छु भन्नुहुन्छ भने त्यो द्वन्द्व चाहिँ मेरो छैन, त्यो चाहिँ छैन। खालि यसले दुःख पाउन लाग्यो भन्ने मात्रै छ। म के छ भने बापति काममा हिँड्या होइन नि त।
त्यो दुःख पाउन लाग्यो भन्ने चिन्ता चाहिँ कतिको छ परिवारमा?
चिन्ता चाहिँ छ, त्यो त भइहाल्छ नि।
हो त्यही सोधेँ मैले, चिन्ता चाहिँ
त्यो पनि छोराछोरीमा त छैन, मेरो मिसेसमा चाहिँ के त विशेष मलाई मेरो मिसेसले विशेष वाच गर्छ, उनले धेरै माया गर्छिन्। अनि गएपछि यसले दुःख पाउँछ कि भन्ने चाहिँ उनलाई अलिकति चिन्ता हो कि चाहिँ नि, त्यति मात्रै छ।
छोडिदिनु न यो बुढेसकालमा अब गर्ने जति गर्नुभयो भयो अब त्यो भन्नुहुन्न, भन्नुहुन्न त्यो चाहिँ।
होइन त्यो चाहिँ भन्दैन, त्यो चाहिँ भन्दैन। किन म कन्भिन्स नभए हेर्नु, मेरो एउटा काम के छ, आफू कन्भिन्स भए नभई गर्दिनँ मैले। जब म कन्भिन्स हुन्छु म काम गर्छु हेर्नुहोस्। त्यसमा चाहिँ के त भने अनि मैले के गरेँ त मैले फट्याइ गर्दिनँ, धुर्त्याइ गर्दिनँ, बुझ्नु भएन कि। मेरो अनैतिक कमाइ अहिलेसम्म परेको छैन, म करिया खाएर भन्न सक्छु हेर्नु। अनि म शानदारसँग बोल्छु, बुझ्नु भएन कि। मान्छेले किन स्वाभिमान जब मान्छेले गुमाउँछ अनि टाउको निहुराएर हिँड्छ अरे कि। स्वाभिमान नगुमाउने मान्छे म थाहा हेर्नु, शेरबहादुरजीलाई नि त्यत्तिकै भइदिन्छु भन्छु मैले, राम त नसक्दैन मान्छेहरूले। मैले काहीँ केही गल्ती गरिया भए ओहो मेरो त्यो फेरि त्यो भित्र हालिदियो भने त है।
तपाईँको भनौँ न अहिलेका अब राष्ट्रपति रामचन्द्र पौडेलसँगको कुरा गरौँ या काङ्ग्रेस सभापति शेरबहादुर देउवासँगको कुरा गरौँ, तपाईँ नेपाली काङ्ग्रेसको राजनीतिमा रहँदा उहाँहरूसँगको एक खालको तपाईँको सामिप्यता, तपाईँ कृष्णप्रसाद भट्टराईको सामिप्यतामा रहेको मान्छे, अब अहिले देखिएका काङ्ग्रेसका माथिल्लो तहका प्राय नेतासँगको तपाईँको होइन उठबस त्यो बाक्लै हो, ठाउँमै पुगेका नेताहरूसँग।
प्राय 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 है ठाउँमै पुगेका नेताहरूसँग छ, सबै कम कोही पनि छैन, कम कोही
तपाईँको अलिकति पृष्ठभूमितिर गएँ म। धेरैलाई थाहा छ तपाईँ अब अघि पनि मैले भने कृष्णप्रसाद भट्टराईको सामिप्यमा रहेको, कृष्णप्रसाद भट्टराईको एकदमै नजिकको मान्छे तपाईँ होइन, सन्त नेता जसको नाम लिँदा नि गर्वले नाम लिन्छन् कि कृष्णप्रसाद भट्टराईको।
होइन।
तपाईँ उहाँसँग रहेर उहाँको एकदमै निकटतम सहयोगीका रूपमा तपाईँले काम गरेको। म तपाईँको अलिकति त्यो पृष्ठभूमि भनेको तपाईँको कतातिर पुग्न चाहेँ भनेदेखि तपाईँले यो राजनीतिभन्दा बाहेक अरू के के गर्नुभयो अनि कृष्णप्रसाद भट्टराईसँग तपाईँ कसरी जोडिनुभयो, तपाईँको जीवनका अलिकति विगतहरू यसो कोट्याउन मन लाग्यो मलाई।
हो, तपाईँले विचित्र राम्रो कुरा गर्नुभयो। म चाहिँ वास्तवमा म जन्मिया गोर्खा हो,
ए गोर्खामा।
किनभने मेरो बुवा त्यतिखेर गोर्खामा बिचारी, त्यसलाको बिचारी भनेको अहिले न्यायाधीश हो है। म भावनामा गोर्खा जन्मेँ। जन्मिसकेपछि मेरो पढाइ चाहिँ के त भने मैले बेलैमा मेरो बुवाले यहाँ कमल पोखरीमा के गरिदिनु भएको थियो त, घर बनाइदिनु भएको थियो र हामी सबै बसेर यहीँ मैले पढेँ पनौती हाई स्कुलमा हो। मेरो कलेज चाहिँ त्रिचन्द्र कलेज हो। र म सानैदेखि नै के हो त भनेदेखि चाहिँ अलिकति म राजनीतिमा लागेँ। म स्कुलमा 8 क्लासमा पढ्दाखेरि महासचिव थिएँ स्कुलको, अनि 10 क्लासमा पढ्दा म स्कुलको पढाउँदैमा प्रेसिडेन्ट सभापति, अनि त्यसपछि त्यो बेला के 77 हाई स्कुल थियो यहाँ काठमाडौँभित्र भ्यालीभित्र, त्यसको भाइस प्रेसिडेन्ट। अनि त्यसमा चाहिँ के थियो भने राजाको जन्मोत्सवमा चाहिँ नि राष्ट्रिय नाचघरमा सो देखाउनु पर्ने स्कुलको सबै उ गरेर, अनि त्यसमा चाहिँ म राजा महेन्द्रलाई मैले के गरेको छु त राष्ट्रिय नाचघरमा म 10 क्लासमा पढ्ने टाइनी यत्रो केटो मैले पोस्टर लाएर मैले त्यहाँ स्वागत भाषण गरेको छु। अनि पछि मलाई राजदरबारमा राजा महेन्द्रबाट चाहिँ नि बोलावट भयो। बोलावट भएर त्यतिखेर मैले के गरेको छु 2500 रुपियाँ पुरस्कार पाउँदाखेरि नेपाल तहल्का भएको थियो हेर्नुहोस्, भन्नुभयो भने कि 2500 भने धेरै ठुलो पैसा थियो त्यतिखेर। अनि यसो यसो गर्दै गर्दै के भयो त भनेदेखि चाहिँ म गरेँ। गरिसकेपछि अनि मैले त्रिचन्द्र कलेजबाट उ गरेँ। म युनिभर्सिटीमा उ गर्दाखेरि चाहिँ के भयो, म एनडिएस चाहिँ जान पाइनँ मैले, भन्नु भएन कि राष्ट्रिय स्वयंसेवक भन्ने हुन्थ्यो त्यो चाहिँ नि। अनि मैले चाहिँ मास्टर कम्प्लिट गर्न सकिनँ, बुझ्नु भएन कि त्यति के भयो। अनि भनिसकेपछि अब अनि म पछि गएर के के कारण भयो, अन्त अब हामी राजनीतिमा चाहिँ एकदम उ भए मान्छे, हामी ब्ल्याक लिस्टेड मान्छे पञ्चायतमा। अब यो चाहिँ सरकारी जागिर सागिर खाने भन्ने अब उठेर र मास्टर हुन पुग्यो हेर्नु, मास्टर भएँ।
ए मास्टर पनि हुनुभयो।
हुँदै हुँदै गइसकेपछि म पछि गएर चाहिँ नुवाकोटको शक्ति माध्यमिक विद्यालयमा हाई स्कुलमा हेडमास्टर भएँ।
यो कति सालतिरको कुरा हो?
म यो पछि म चाहिँ 34 सालमा भन्नुभयो नि, 36 सालमा रेफरेन्डम आयो। रेफरेन्डम आइसकेपछि म अब त के त भने म त काङ्ग्रेसको एक्टिभ मान्छे, मैले के त निर्दललाई त भोट दिने त कुरा थिएन र त्यो बेला तर के त भने जागिरदार मान्छेहरूले के त त्यसो गर्नुहुन्थेन र त्यस कारण अब लाग्यो हेर्नुहोस्। लागिने सिलसिलामा जब 36 साल ऊ भयो, भइसक्यो त्यति के भयो, अनि मेरो जागिर चाहिँ तिलाञ्जली भयो हेर्नुहोस्, भन्नु भएन कि तिलाञ्जली भयो। तिलाञ्जली म काठमाडौँ पछि के गर्ने केही पनि थिएन। अनि पस्दै पस्दै गइसकेपछि बाइदियो के त भनेदेखि चाहिँ अब कहाँबाट के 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 भयो के के भयो। त्यस कारण म के भन्छु भने हामी 79मा ड्राइभ भएको छौँ र डेस्टिनी छ, तपाईँलाई कहाँ कतिखेर पुर्याउनु पर्छ पुर्याइदिएर छोड्छ हेर्नुहोस्। तपाईँको बेइज्जत गराउनु परेछ कि तपाईँलाई राम्रो गराउनु परेछ कि, जस्तो तेरो भाग्य छ भने डोका दुध दोहोरो अड्छ भन्छ, अड्छ भन्छु म, डोको लिएर जाने होइन, त्यस्तै त्यस्तै मान्छे फेला पारिदिन्छ हेर्नुहोस्, राम्रै राम्रा मान्छेहरू। अब एउटा अहिले आएर मैले तपाईँलाई फ्रेङ्क भन्दाखेरि चाहिँ हामी न्यु रोड नगई हुन्थेन हेर्नुहोस्, न्यु रोड भन्नु भएन कि त्यहाँ न्यु रोडको पिपला बोटा चाहिँ के हुन्थ्यो भने हाम्रो त्यो जम्मै सिआइडी पनि त्यहीँ हुन्थ्यो, पौडिने पनि त्यहीँ, भाषण पनि त्यहीँ, इन्डियन गरको आउने पनि त्यहीँ, जम्मै भेटघाटै त्यहीँ हुन्थ्यो। र 3 बजीदेखि 5 बजीसम्म न्यु रोड पिपलको बोटमा नि बसेन भने यी रामचन्द्रजी लगायत चाहिँ नि के त भने हाम्रो शेरबहादुरजी अब सबै नै भन्नु न अब है त्यहाँ। अनि एक दिन के भयो त भनेदेखि चाहिँ नि मलाई चाहिँ नि चिया खानु मन लाग्यो। त्यतिखेर के जागिर गइसकेको थियो, अलिकति मलाई चाहिँ अप्ठ्यारो स्थिति आइरहेको थियो, बुझ्नु भएन कि, किन हामी 4-5 दाजुभाइ, बुवाले पढाउनु भयो, दुनियाँ गर्नुभयो, सबैलाई मास्टर बनाइदिनु भयो, दुनियाँ गर्नुभयो, केही गर्नु त पऱ्यो नि।
तपाईँको जागिर गइसकेको थियो।
हजुर हेडमास्टरको जागिर गइसक्दाखेरि चाहिँ नि अनि वास्तवमा भन्ने हो भने चाहिँ नि बिग्रिया मान्छे उदाहरण दिँदाखेरि मेरो परिवारले मेरो उदाहरण दिन थाल्यो।
किन त्यो चाहिँ?
फलानु बिग्रियो जस्तो बिग्रेला छ है, किनभने हाई स्कुलको हेडमास्टर जागिर पनि छ, बच्चा बच्ची पनि भइसकेका छन् यसको भनिसकेपछि त बिग्री।
ए अँ
हाम्रो त के त भने जागिर खाने गौँडा ढुक्ने हो नि त हाम्रो वास्तवमा है, अलि पाए पैसा कमाउने, अब भएको हेडमास्टर भएर जागिर राम्रो जागिर हो नि।
अँ अँ
अब त्यो पनि गइसकेपछि अनि मलाई के त भन्दाखेरि त्यो उदाहरण पनि आयो। अनि आइसकेपछि त्यसपछि मैले के त भने आफ्ना नजिकका मान्छेहरूको बिटरनेस मैले थाहा पाएँ, बुझ्नु भएन कि कसरी तिरस्कार गर्दो, यसै त्यसै गए पनि माग्ने आयो कि के गर्ने।
अँ
अनि मलाई विश्वास लाग्न थालेन। अनि एकदम नजिकका मान्छे भनेको चाहिँ त्यत्तिकै लाएर पैसा दिने मात्रै रहेछ, अर्थ गर्दो रहेछ र भन्नु भएन कि। र त्यस कारण चाहिँ हेल्प होइन, कुरा मात्रै काट्ने, जब राम्रो हुन्छ फेरि त्यो पहिल्यैदेखि बाटो भन्ने फेरि, बुझ्नु भएन कि।
अँ
र त्यस कारण चाहिँ नि अनि त्यसपछि कुरा मलाई चिया खानु मन लाग्यो र न्युरोको पिपलको बोट मिले पश्चिमतिरको एकजना भट्ट, मलाई अहिले नाम आएन, एउटा चिया पसलमा पस्या खानालाई। एकजना मित्र, अहिले तपाईँहरूको नाम लिन्छु मैले अब है, एकजनाले मलाई बोलाउनु भयो, स्याहारीजी मास्टर साहब। अनि मैले उहाँले मेरो विषयमा सारा कुरा गर्नुभयो। अनि मैले वास्तवमा राम्रोसँग उहाँलाई चिन्दैन, उहाँको सरनेम चाहिँ थाहा थियो मलाई। अनि भनिसकेपछि अनि ए तपाईँले खोजिराखेको यहाँ आउनुहोस् भन्ने सिलसिलामा के के कुरा भयो, उहाँले फ्याट्ट लाएर के भन्नुभयो भने तपाईँ हेर्नुहोस् अब यसो नगर्नुहोस् तपाईँ, त्यसै कारणले चाहिँ अब जागिर पनि गयो, दुनियाँ पनि भयो, केटाकेटी पनि भए, अहिलेसम्म त लाइन लिइसक्नु पर्ने, तपाईँ लाइन लिनु भएन, बिग्रिनुहोस् होला, बिग्रिनु होला है बाहुन, ए रोलिङ स्टोन ग्यादर नो मोस भन्छन्।
अँ
र त्यसमा तपाईँ के त भने चौपट हुन्छ, अब त लाइन लिनुपर्छ भनेपछि मैले भने के गर्ने त, तपाईँ काङ्ग्रेसले केही गर्दैन भनेर अलिकति काङ्ग्रेसलाई अलिकति टिजिङ गर्नुभयो उहाँले।
अँ
त्यो दिन मैले काङ्ग्रेस गाली गर्दा आफ्नो बाउलाई गाली गरे जस्तो लागेको थियो, तर त्यो दिन मैले रिस उठेन। के गर्ने त भन्दाखेरि चाहिँ तपाईँ र म मिलेर कार्पेट फ्याक्ट्री लाउँ भन्नुभयो। मैले हाँसेँ मुर्छा परेर,
तपाईँले त्योभन्दा अगाडि चिने मान्छे होइन उहाँ, होइन?
होइन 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 है कि कहिलेकाहीँ देखादेख उहाँको दाइ चाहिँ एकदम राम्रो मसँग है।
अँ अँ अँ
अनि त्यसपछि म हाँसेँ, अनि हाँसेँ मैले के भने मसँग त एक रुपियाँ दाम पनि छैन, जागिर गएको हेडमास्टर होइन, जागिर गएको हेडमास्टर। र त्यस कारण के भन्यो भने चाहिँ उहाँले के भन्नुभयो भने होइन होइन तपाईँलाई म व्यक्तिगत राम्रैसँग चिन्छु, म तपाईँसँग, कोहीसँग पैसा हुन्छ, कोहीसँग बुद्धि हुन्छ, के क्यापासिटी हुन्छ, तपाईँ भोलि बिहान मेरो घरमा आउनुहोस् भन्नु उहाँले। अनि भोलिपल्ट बिहान कहाँ छ तपाईँको घर मलाई थाहा छैन। अनि पछि कमल पोखरीको उस पार उहाँ बस्नुहुँदो रहेछ, यस पार म बस्दै रहेछु। त्यति त्यति भएपछि कुराकानी हुँदा हुँदै के भन्छ कार्पेट फ्याक्ट्री सुरु भयो हेर्नुहोस्, भन्नु भएन कि कार्पेट फ्याक्ट्री सुरु भइसक्यो। सुरु भइसकेपछि अब समस्या के पऱ्यो भन्नुहुन्छ भने आशिष त के पनि थाहा छैन, हुल्लु भन्छ के हो कुरा, पन्जा भन्छ, भन्नु भएन कि के पनि थाहा छैन नि। अनि त्यसपछि मेरो ससुरालीमा एकजना विष्णु नेउपाने भन्ने, म नेउपानेको छोरी बिहा गरेँ मैले, ऊ चाहिँ त्यो बेला सुन्दर कार्पेट भन्ने तहल्का मचाएको थियो नेपालमा है। अनि सुन्दर कार्पेटको मास्टर रे भनिसकेपछि म नेउपाने नै हो भएन, म ज्वाइँ साहब ज्वाइँ साहब भन्ने, म सुइँ ससुराली गएँ है।
अँ
ससुराली गइसकेपछि ल जेठान साहब अब मैले कार्पेट फ्याक्ट्री लाएँ, के गर्नुपर्छ गर्नुहोस् है भनेपछि बिचरा उहाँले हिज नो मोर now, ऊ आएर स्वाट त्यो फ्याक्ट्री के गर्थ्यो त, पुरा इस्टाब्लिस मान्छे पनि ल्यायो, के के गर्यो के के गर्यो बिचरा ऊ छैन। अनि त्यसपछि त्यो मलाई चाहिँ उ गर्ने मान्छे भन्दा कमल सिंह कार्की विराटनगर हेर्नुहोस्, सूर्यबहादुर थापा उहाँ मामा चेला फुपू चेला।
अँ
अनि उहाँले के गर्नुभयो त, ल काम गरौँ भन्नुभयो, सुरु भयो हेर्नु। सुरु भइसकेपछि एकैचोटि म के भयो त भन्दाखेरि चाहिँ अब राम्रो भयो त्यो। पछि गएर दुईजना मारवाडी साथीहरू पनि थपिनु भयो, थपिसकेपछि त्यो फ्याक्ट्री विशाल भयो भन्नुभयो भने हामीहरूको धेरै ठुलो, अब हामी अहिले कार्पेट किङ त्यो भइसकेपछि म फेरि अनि चाहिँ कार्पेट एसोसिएसनको महासचिव भएँ।
अँ
महासचिव भइसकेपछि त्यसपछि मलाई विभिन्न प्रोग्राममा कहिले युरोप कहिले अमेरिका के त हिँड्ने हुँदै गइसकेपछि अनि म के भएँ त भने म एकैचोटि गाडी चढ्ने पो भएँ म, भन्नु भएन कि कहाँ चियाबाट सुरु भयो हेर्नु, मैले भन्छु नभए एक रुपियाँ दाम लाए पनि होइन, मैले ब्याङ्क देखा पनि होइन, मैले ब्याङ्क देखा पनि होइन।
अँ अँ
र त्यस कारणले चाहिँ नि अब त्यहाँ के भयो त भन्नुहुन्छ भनेदेखि चाहिँ नि अब म के भयो अनि मैले गाडीमा चढ्न थालेँ। अनि त्यो बेलामा के भयो त भन्नुहुन्छ भनेदेखि चाहिँ नि काङ्ग्रेसवालाहरूसँग बिचरा गाडी थिएन हेर्नुहोस्,
त्यति बेलासम्म तपाईँको भनौँ न काङ्ग्रेसका नेताहरूसँगको त्यो सान्त्रिकता थिएन।
थिएन।
अँ
एउटा कुबेर शर्मासँग थियो, कुबेरजी हुनुहुन्न अहिले, अरू हिँडी एकजना थियो, भरत शमशेरजी यहाँ बस्नुहुन्थेन, भन्नु भएन कि।
अँ
त्यस कारण चाहिँ त्यो गाडीले गर्दा म अनि कृष्णजीसँग म के भएँ त, अनि मेरो गाडीमा बसेर उहाँमा हिँड्नुहुन्थ्यो। हिँड्दाखेरि वृक्षारोपण सोपरमा जाइन्थ्यो, जाँदाखेरि चाहिँ अनि बेलुका फेरि पुलिस कहाँ पनि जानु पर्थ्यो, त कहाँ गएर आएको के गरेर आएको यसो इन्क्वायरीहरू के त। अनि त्यो बेलामा हुँदै हुँदै गइसकेपछि कुरा के भयो त भन्दाखेरि मान्छेले त याद गरेन, को कहाँ के थियो भन्ने कुरा थाहा हुँदैन। ए बाबा चाहिँ म अहिले भन्दै जाँदाखेरि चाहिँ पछि मेरो एउटा जीप थियो, राम्रो जीप थियो, र त्यस कारणले चाहिँ पछि गइसकेपछि जब तपाईँको चाहिँ 46 साल सफल भयो, जब किसुनजी प्राइम मिनिस्टर भइसकेपछि अनि मान्छेले मलाई बल्ल चिन्यो। अनि कृष्णप्रसाद भट्टराईसँग हिँड्ने आएर नि त पहिला अवस्थामा त को कोसँग हिँड्छ केसँग हिँड्छ र अवस्था कस्तो थियो भन्नुहुन्छ भने काङ्ग्रेस मित्रहरू ठुला हुनुहुन्छ, दुईटा चारवटा घरका मालिक हुनुहुन्छ उहाँहरू, बिजनेस केही पनि भएन, सबै मालिक भएको छन्। हेर्नु न देश, यो देशको दुर्गति भएको छैन, एक थोक गर्न गएको अर्को थोक गरिदिए हेर्नु, बुझ्नु भएन कि। फिल्म हेर्न भनेर गएको, फिल्म नहेरेर पर्दै तोडिदियो कि, अनि के फिल्म हेर्ने हेर्नु, हेर्न गयो फिल्म गेट पास लिएर फिल्म बुझ्ला भने त के बुझेछ भने पर्दा जम्मै तोडिदिएपछि के फिल्म हेर्ने। त्यस कारण अब यिनीहरू के थियो भने कस्तो अवस्था थियो भन्नुहुन्छ भने अनि किसुनजी अगाडि बस्नुहुन्थ्यो, म गाडी चलाउँथेँ, अनि साथीहरू मैले नाम लिनु हुँदैन, अहिले ठुला छन् धेरै मान्छेले पत्याउँदैन, नपत्याउने कुरा गर्नु पनि हुँदैन, उहाँहरू ढोका लाउन जान्नुहुन्थेन गाडीको। अनि ढोका नलागिसकेपछि मेरो अघिल्तिर डोर भनेर बत्ती बल्थ्यो, बलिसकेपछि मैले भने साथी हो पछाडि ढोका लागेन, त्यस कारण ढोका लाउनुहोस् न भनेपछि त्यहाँ साथीहरू भन्थे कस्तो गाडी चढ्छ सेनाइ त, कस्तो गाडी चढ्छ यार, अघिल्तिरबाट थाहा पाउँछ ढोका लाग्यो नलागे भनेर त्यहाँ साथीहरू भन्थे कि। अब भने यति साथीहरूको आज एउटा दुईवटा गाडी भयो, म त्यो जिपबाट म अहिले मारुतिमा आइपुगेको छु। र चाहिँ अहिले मलाई के छ घमण्ड छ, मैले चाहिँ गरिब भन्छौ सुखको म चाहिँ धनी, पाइन संसारमा कतै पनि विलासको लालस दास छैन म, मिठो छ मेरो रसिलो परिश्रम। र त्यस कारणले मलाई के छ सानसानो गर्छु, मैले अनैतिक कमाइ मेरो घरभित्र पैसा छैन, सन्तानले राम्रो गरेका छन्, पितृको धर्म फलेको छ, म ह्याप्पी छु। र त्यस कारणले मलाई चाहिँ नि मलाई रोक्ने भनेको मैले केही आत्महत्यै गर्नलाई भने त मेरो परिवारले रोक्ला, न त मेरो परिवार पुरा सपोर्ट छ, मेरो श्रीमतीले पुरा सपोर्ट गरेको छ, मैले भने जस्तो श्रीमती पाएको छु। त्यस कारणले मलाई के छ भने अनि मलाई जेल सेल भन्ने कुरा केही पनि छैन। तर एउटा अनुभव चाहिँ के त भने जुन प्रकारको पञ्चायतमा नभएको काम, जुन घटना घटाए यिनीहरूले, पञ्चायतमा पनि जेलभित्र बसिसकेपछि त्यो थुनुवा त्यो कैदीको लुगा राजनीति गर्ने मान्छेले लाउँदैन थियो हेर्नुहोस्, भन्नु भएन के। हथगडी लगाएको त अनुभव थिएन, बुझ्नुभयो त।
त्यो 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 अनुभव भयो अरे।
हथगडीलाई अनुभव। अर्को कुरा के त भने मानव अधिकार कहाँको टेलिफोन मान्छेको टेलिफोन भने कति इम्पोर्टेन्ट हुन्छ भन्नुहोस् त। टेलिफोन राखेको थियो, अहिले परिप्रेक्ष्यमा टेलिफोन किन राख्नु पऱ्यो, त्यसलाई वाच लिस्टमा हालेर त्यसको नम्बर टिप्ने बित्तिकै त त्यसले कहाँ कहाँ के के गर्यो भने हेर्न पाइन्छ नि। टेलिफोन राख्नु। अब अहिले आएर बैङ्क खाता बन्द गरिदिने भने कहाँको त मानव अधिकार, अब के को गणतन्त्र। अनि यो के त भने अनि मैले जब तिनकुनेमा जब बन्दुक हानिसकेपछि अनि मैले गणतन्त्र त गणतन्त्र पो भएछ यार।
अघि अघि भन्नुभयो किसुनजीसँगको सामीप्यताको त्यो सन्दर्भ आइरहेको थियो, फेरि तिनकुनेतिर आइपुग्यौँ हामी। तपाईँसँग त्यति बेला गाडी थिएन भने किसुनजीसँगको त्यो सामीप्यता हुन्थ्यो कि हुँदैन थियो होला?
हुँदैन थियो, हुँदैन थियो, गाडीले नै बनायो।
हुँदैन थियो, गाडीले नै बनायो होइन।
किनभने अहिले साधन भने ठुलो कुरा हो नि।
तपाईँ पहिलोपटक कृष्णप्रसाद
अहिले तपाईँसँग क्यामेरा नभए मसँग सानिध्य हुन्थ्यो, तपाईँ सोधेर नहिँडे त्यस्तो त हो।
हुँदैन थियो। तपाईँको कृष्णप्रसाद भट्टराईसँगको त्यो पहिलो भेट चाहिँ कसरी भएको थियो, के थियो भन्नुहोस् त?
होइन, पहिलो भेट त होइन नि, हामी होइन त्योभन्दा अगाडि पनि हामी पार्टी अफिस जान्थ्यौँ, म छाता लिएर अगाडि अगाडि निस्किनुहुन्थ्यो, हामी पछि पछि हिँड्थ्यौँ, शेरबहादुरजी लगायत जम्मै हेर्नुहोस्, रामचन्द्रजीहरू सबैजनाले हिँड्थ्यौँ।
त्योभन्दा अगाडि भएको थियो हुन चाहिँ भइ नै हाल्यो।
अनि पान खानुहुन्थ्यो उहाँले न्यु रोडमा, अनि पान खाइसकेपछि त्यहाँ सन्देश गृह भन्ने थियो, अनि त्यहाँ पत्रिका किन्नुहुन्थ्यो, एक डुङ्गुरे पत्रिका, अनि पत्रिका लिएर यसरी बस्नुहुन्थ्यो। अनि त्यसपछि गन्तव्य, अनि कसै कसैले बेलुका बोलाइहाल्यो भने यसो अलिअलि के त बिजुली पानी सानी पनि चल्थ्यो। र त्यस कारण पछि गएर चाहिँ नि अब मैले अलिकति सक्ने भएँ, अनि भएपछि प्राय गरी म कहाँ के त हुन्थ्यो बिजुली पानीको कार्यक्रम, अनि कुबेर शर्मा, अनि बेनीबहादुर कार्की, अनि त्यस कारणले चाहिँ कुरा के हुन्छ त्यो गाडीले के थियो मिन्स हुन्छ तपाईँको, बुझ्नु भएन कि। अनि त्यसपछि उहाँ गुण खाने मान्छे त होइन। र त्यस कारण अनि मैले एउटा कुरा के छ भने ममा एउटा कुरा के छ हेर्नुहोस्, मैले ठुलोमा म ग्रिडीपना छैन, म बरु मागेर खान्छु, म झुक्क्याएर खाँदिनँ हेर्नुहोस्, बुझ्नु भएन कि। त्यसै म बरु माग्न मलाई चाहिँ ऊ हुन्छ, बुझ्नु भएन कि, मागेर खान्छु तर म झुक्क्याउँदिनँ हेर्नुहोस्। झुक्क्याउनु आए चान्सहरू, कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएको बेलामा एउटै केसमा 4 करोड दिन्छु 5 करोड दिन्छु भन्ने मान्छे आयो, यति गरिदिए भनेर, बुझ्नु भएन कि। तर मैले के गरेँ भने आफ्नो नेताको ओढ्या छाता मैले आफूले ओढिनँ कि, कसैले के गर्छ नेताले छाता ओढाएको गर्ने आफू ओढ्ने, नेता गरिब हुने ऊ धनी हुने हुन्छ। तर मैले के गरेन त, तपाईँ त बाबा मेरो घर देख्नु भएको छ नि बसाइ, मेरो छिमेकीको घर वेल इक्विप्ड छ, मेरो नाम त बाहिर चलेको छ नि त राम्रो, अनि मान्छे झुकेर त्यो घरमा पस्छ, खेमरा सेना यस्तो सानो घरमा के बस्थ्यो हेर्नु। तर मलाई के मैले भने मिठो छ हेर्नु, simple living and high thinking.
र म कहिले पनि नचाहिँदो चिजमा म कम्प्रोमाइज गर्दिनँ, बुझ्नु भएन कि? बरु ज्यान जान्छ, म कम्प्रोमाइज गरेर के त। अस्ति पनि भने तपाईँले कहाँ कहाँ सही गरेर आउनुभयो, ल अर्को हल्ला निस्क्यो फेरि, यसो गर्दिनँ उसो गर्दिनँ सही गर्नुभयो कि अर्को हल्ला निस्क्यो। मैले भने ए बाबु म त हाउस एरेस्टमा आइरहेको छु, के को कहाँ सही गर्ने, केही सही गर्ने कुरा नै भएन। त्यस कारण म के गर्छु भने म ज्यान फाल्छु, मैले के मिसगाइड गर्दिनँ, हेर्नुहोस् मिसगाइड गर्दिनँ, फट्याइ गर्दिनँ। र म मेरो घरमा इमान्दारसँग मेरो घरभित्र अनैतिक पैसा पसेको छैन र म घमण्डसँग टाउको ठाडो गरेर मैले बोलेर हिँडेको छु, बुझ्नु भएन कि? त्यो मेरो सान हो। र आज प्रत्येक मान्छेहरू आज सहीमानी भइदिया भए यहाँ त के हो भने दिउँसो तेल बार्ने, राति कोल चाट्ने, हेर्नुहोस् सिरकमा भित्र ओढेर घिउ खाने, बुझ्नु भएन कि? अनि गर्दाखेरि देश बर्बाद हो। अझै यिनीहरू नैतिकताको पाठ दिने। रामचन्द्रजीको अस्ति नैतिकताको एउटा भाषण आइराखेको थियो, मलाई हाँसो उठ्यो। ओलीजी सद्बुद्धिका कुरा गर्दै हुनुहुन्थ्यो। त्यस कारण यहाँ कुरा के छ भने हामी केटाकेटी यहाँ पढ्दा मास्टर साहब चाहिँ चुरोट खानुहुन्थ्यो, बाबु चुरोट खानु हुँदैन, चुरोट खायो भने हेल्थ बिग्रिन्छ भन्नुहुन्थ्यो। त्यसै भने त घुस भने हामीले मात्रै खानुपर्छ, नचाहिँदो काम हामीले गर्नु मात्रै गर्नुपर्छ। र त्यस कारण न्यायाधीश हाम्रा सबै, तर जब अप्ठ्यारो पर्छ नि कोही पनि हुँदैन, हेर्नुहोस् कोही पनि हुँदैन।
तपाईँको अघि नै मैले भनिहालेँ धेरैसँग त्यो सामीप्यता होइन, सम्बन्ध, त्यसमा अब मान्छेले यति बेला त्यो पदमा रहेका व्यक्तिहरू या एकदमै चर्चामा रहेका व्यक्तिहरूसँगको सम्बन्धका विषयमा सुन्न पनि रुचाउनुहुन्छ कि।
होइन
त्यो भएर मैले तपाईँलाई अहिले सोधेँ कि रामचन्द्र पौडेल जो अहिले राष्ट्रपति हुनुहुन्छ, शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ, पटक पटक उहाँ प्रधानमन्त्री हुनुभयो, उहाँहरूका ती विगतलाई यसो सम्झिनुहोस् न।
होइन होइन, विगत त अब हेर्नुहोस्, अब जन्मिँदा त्यसै गरी जन्मिन्छ सबै आमाको काखमै दिशा बसिया हुन्छ हेर्नुहोस्। तर कुरा के छ भन्नुहुन्छ भने विगतलाई बिर्सनु हुँदैन। जस्तो म तपाईँलाई अनुभव बताउँछु, मैले गाडी सिक्दाखेरि म पावर टिलरसँग गएर ठोक्यो मेरो गाडी, बुझ्नुभयो त? पावर टिलर अहिले पनि त्यो पावर टिलर देख्दा म डराउँछु, म राम्रो चलाउँछु गाडी यत्रो वर्षदेखि। तर त्यो के हो त भने, तर के भयो त भने जहाँबाट आएका थिए त्यो बिर्सिदियो। हेर्नुहोस्, लिडरले पैसा कमाउने होइन, इज्जत कमाउने हो। लिडरले मलामी बटल्ने हो, जन्ती बटल्ने होइन। लिडरले इतिहासमा नाम लेख्ने हो। लिडर मात्रै होइन, उसको छोरा सन्तति हेर्नुहोस्, छोरा सन्तति अहिले आएर म तपाईँलाई मैले हेर्नु गर्वसाथ भन्छु, मेरो बुवा चाहिँ त्यो बेलाको बिचारी गोर्खामा, भन्नु भएन कि? बिचारी भनेको मुद्दा चिन्थ्यो, मुद्दा हार्ने जित्ने हुन्छ नि मुद्दा। तर के त भन्नुहुन्छ भनेदेखि चाहिँ नि म जतिखेर म गोर्खा गएँ एउटा कार्यक्रमको लागि, मलाई त्यहाँ मान्छेले चिनेर कत्रो सम्मान गर्यो हेर्नुहोस्, मेरो आँखाबाट आँसु आयो, भन्नु भएन कि? अदालती मान्छे मुद्दा चिन्दा भद्रगोल गरिदिया भए ऊ घुसिया छोरो आयो भन्दा मेरो के हुन्थ्यो? त्यस्तै प्रत्येक नेताको, आज मेरो बाउ मरेर गयो नि, मैले सम्झेँ, मैले त्यहाँ गोर्खा त म बरेर रोएँ होइन, ल तेरो बाउले मनकामना जाने बाटो खनेको छ, तँ यो बाटो जानुपर्छ, कालिका थान दर्शन गर्नुपर्छ। यी त्यस कारण कुरा मैले भने आफ्नो घमण्ड गरे होइन हेर्नुहोस्, भने जस्तै प्रत्येक नेता भने देशको बाउ हो, गार्जियन हो। मैले मेरो घरमा बसेर लुटेर खान थालेँ, तपाईँ आफ्नो स्टुडियोमा बसिरहनु भएको छ, यो क्यामेरा बज्दै खाँदै गर्नु भने के हुन्छ? तर यिनीहरूले के हेरेन भने यिनीहरू गरिब थिए। लेनिनले भनेको छ, बुझ्नु भएन कि? लेनिनले के भनेको थाहा छ? गरिबहरू सत्ता गयो भने देश लुट्छ भनेको छ। त्यसले भनेको छ हेर्नुहोस्, लेनिनका पनि ऊहरू पछि पछि लग्गुहरू, बुझ्नु भएन कि? एकतिर भन्छन् के त भने देश बर्बाद हो, घुस भने म देख्न पनि सक्दिनँ, टलरेट गर्न सक्दिनँ। अर्को कुरा के त भने एउटा नागरिकले मेरो प्रधानमन्त्रीको फलाना ठाउँमा पैसा छ हेर्नुहोस् है भन्दाखेरि जेल जान्छ। जयवीर देउवाले के त हिल्टन होटल किन्यो भन्दा पत्रकार जेल जान्छ। पत्रकारलाई किन जेल पठाउन आँट्या भनेर चाहिँ नि पब्लिकेसनको मालिकलाई के धम्की जान्छ, तेरो पत्रकारिता बन्द गरिदिन्छु। आज भनौँ तपाईँमा कुरा गर्दा गर्दा के बढ्ता कुरा गर्यो भने रोहित तेरो म स्टुडियो बन्द गरिदिन्छु। त्यो आयो त प्रजातन्त्र हो। राजाको पालामा पञ्चायतमा त प्रष्ट थियो हेर्नुहोस्, प्रष्ट कुरा के थियो भने चाहिँ राज परिवारका सदस्यहरूको विषयमा के त लेख्न पढ्न र बोल्न पाइँदैन, लेख्न बोल्न पाइँदैन भनेको थियो। अब के भने रुलिङ पार्टीको चाहिँ नि सभापतिले को छोराले अथवा भूतपूर्व प्राइम मिनिस्टरको र परराष्ट्र मन्त्रीको छोराले जे गरे पनि छोराछोरीले जे गरे पनि लेख्न बोल्न पत्रकारले पाइँदै छैन भन्नु पर्यो। जयवीर सिंहलाई त यत्रो अन्याय भएर एउटा वकिलजी पड्किँदै हुनुहुन्थ्यो होइन, पड्कि त्यति अन्याय कसैलाई पर्दै पर्दैन, प्रत्येक नेपालीलाई अन्याय परेको छ यहाँ।
प्रत्येक नेपालीलाई त्यो कसैले हेरेन हेर्नुहोस्। भने एउटा सानो प्रजातन्त्र अरे, प्रजातन्त्र आयो, गणतन्त्र आयो भनेपछि पत्रकार अब के आएछ त, पत्रकार जेल जानुपर्ने।
मैले
ये भयो त्यही मतलब साइबर क्राइम रे। साइबर क्राइम भनिसकेपछि तपाईँलाई पहिलो त पुलिसले बोलाउनु पऱ्यो। जस्तो रोहित तपाईँलाई कहाँ लाग्यो, रोहितजी आउनुहोस् होइन, रोहितजी आउनुहोस्, त्यहाँ पो सोधपुछ गर्नु। एकैचोटि अदालतमा गएर के त पर्मिसन लिने, अनि अदालत केही पनि नसोधिकन पर्मिसन दिइहाल्ने फेरि।
मैले रामचन्द्र पौडेल, शेरबहादुर देउवाहरूको त्यो विगत सम्झिनुहोस् भन्दा यहाँले यो सम्झिरहनु भएको छ होइन? अहिले जे जे हो नि यति बेलाको जे आइरहेछ, जे यति बेला जे चर्चामा छ त्यो विषयहरू सम्झिरहनु भएको छ।
सो सिम्पल।
उहाँहरूको त्यो विगतहरू तपाईँको
त्यो देश त संविधान अलास हेर्नुहोस्, जम्मै मैले भने नि हामी गाउँबाट आएको मान्छे बाबा, गाउँबाट हामी कमिज सुरुवाल लाएर भित्र पसेका मान्छे। म हेर्नुहोस् बुझ्नुभयो त, कमिज सुरुवाल लाएर म त गाउँको धनी मानिको छोरो भने नजिकै नुवाकोटे, त्यो कपडाको जुत्ता सुत्ता लाउँछ। पहिलोपटक ठैटीमा गएर छाला जुत्ता लाएर हिँड्दाखेरि म ठुलो मान्छे भयो मलाई लागेको छ। भनेपछि उनीहरू त कहाँ कहाँबाट आए, कहाँ कहाँ आए, नेपाल पो आए त उनीहरू त। त्यति गरेर आएका मान्छेहरू सबै। हामी पहाडमा के हुन्छ भन्नुहोस् त, हामी पहाडका धनी भन्छौँ, ऊ म टारको साउ भने जस्तो बुझ्नु भएन कि, म टारको साउ, टारको साउ के को साउ, गैरी खेतको साउ पो साउ। हेर्नु यहाँ काठमाडौँ आइपुग्दाखेरि त जिरो भयो नि त, गाउँको साउ त हरायो हेर्नुहोस्। जस्तो प्रत्येक नेपाली अमेरिका चाहिँ हराउँछ फेरि त्यहाँ, उनीहरूको 1000ले 1 लाख तिर्नु पर्ने पछि नेपाली हरायो नि, त्यस्तै भने जस्तो हो, केही पनि थिएन हेर्नु। रोहितले भने होइन भने नारायण बिजुक्छेले जब राष्ट्रपति भइसकेपछि साधकी मान्छे भन्दाखेरि खोइ के के चाहिँ कति रोपनी जग्गा घर छ अरे, के के छ अरे, असनमा अमिलो बेच्दै चाहिँ पढ्या भन्ने हामीलाई थाहा छ। उहाँ कसरी साधकी, मैले भने होइन है फेरि, रोहित उसले भनेको, नारायण बिजुक्छेले भने प्रत्यक्ष मात्रा छ।
नारायणमान बिजुक्छे
अब शेरबहादुरजी के थियो भन्ने कुरा दामोदर गौतमले चाहिँ तपाईँसँग यो कोसँग कुरा गरे,
मसँग होइन अर्को मसँग गर्नुभएको थियो।
अर्कोसँग कुरा गरे, तपाईँले किन अब दोहोऱ्याउनु मैले भन्नु भएन कि। त्यसका कुरा के छ भने राजनीति गर्ने भन्ने मान्छे हेर्नु छैटीमा भावीले लेख्ने होइन भने छैटीमा नेताले लेखिदिने हो। अमेरिका जन्मिने प्रत्येक भिआइपी हुने, युरोपमा जन्मिने प्रत्येक मान्छे ठुला हुने या नहुने किन? यहाँ गरिब गरिबै हुने, धनी धनी नै हुने, बुझ्नु भएन कि। आज आएर जुन एउटा घरसम्म जुन, त्यस कारण म एउटा भन्छु, नेपालको तलब मानले कसैको घर बन्छ? एकपटक होइन 15 पटक प्रधानमन्त्री भए पनि घर बन्दैन, बुझ्नुभयो कि घर बन्दैन। र त्यस अनैतिक कमाइ गरेर
तपाईँले शेरबहादुर देउवाको सन्दर्भ
होइन, यिनीहरूको बिजनेस के? मैले शेरबहादुर मात्रै होइन, ओलीजी के त होइन, सुन्नु न, ओलीजी नै भन्नु न, राधाकृष्ण मैनाले त भने पनि किताबमै लेखेको छ कमैयाको छोरो भनेर।
सबैको कुरा गर्नुभयो।
त्यस कारण सामन्त काट्यो भने पनि छ। अब ओलीजी त त्यो काटिया सामन्त भन्दा ठुलो सामन्त हुनुभयो अब, अनि उसको नातिले ओली काट्यो भने के गर्ने नि फेरि? त्यस कारण कुरा के छ भने भन्ने एक गर्ने अर्को गर्दाखेरि चाहिँ नि हो, त्यसरी आएको हो। देशको मुहार फेर्छु भने हिँड्या मान्छे आफ्नै मुहार फेऱ्यो हेर्नुहोस्।
तपाईँलाई शेरबहादुर देउवा कुनै बेला एकदमै इमान्दार लाग्थ्यो, अहिले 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 पनि इमान्दार लाग्छ कि अहिले चाहिँ कस्तो लाग्छ तपाईँलाई?
मान्छे इमान्दार अब त होइन, अब त चाहिँ त्यो उल्टो भइसक्यो। अब उहाँलाई इमान्दार भन्नु हुँदैन अब, भन्नु भएन कि
कस्तोसम्मको इमान्दार हुनुहुन्थ्यो? तपाईँको सम्झनाहरू केही छन्?
होइन। मलाई चाहिँ एउटा त्यस्तै घटनाको सिलसिलामा चाहिँ नि कृष्णप्रसाद भट्टराईले भन्नुहुन्थ्यो, हेर बाबु शेरबहादुर यो चाहिँ के छ असाध्यै इमान्दार छेत्री हो यो, र त्यस कारण यसमा एउटा गुण के छ भनेदेखि चाहिँ नि काङ्ग्रेसका कार्यकर्तालाई पैसा चाहियो भने 5000 चाहियो भने 25,000बाट सुरु गर्छ, तर यसले 5000 चाहियो भने 5000 माग्छ, 6000 दियो भने 1000 फिर्ता गर्छ, 4000 दियो भने लिँदैन। यति इमान्दार मान्छे हो उहाँहरू नि। र त्यस कारण तेस्रो पटक प्राइम मिनिस्टर हुन्जेलसम्म प्रायः म सँगसँगै नै के त हुन्थेँ हेर्नुहोस्। र त्यस कारण चाहिँ नि अब त्यो उहाँ स्टेट भिजिटमा म चाइना गएको छु, उहाँ प्रधान प्राइम मिनिस्टर हुँदाखेरि अहिले सल्लाहकार, र त्यस कारण म बेलायत गएको छु उहाँसँग नगयो। तर गएर पछि गएर के भयो त भनेदेखि चाहिँ नि पहिला चाहिँ मेरा बाउ ठिक थिए, पछि गएर बाउलाई आयो भने जस्तो के के हो के के हो, अब नसोध के भयो के भयो हेर्नु त। तर के त भने त he is not happy, यो त्यस्तो पनि तरिका हुन्छ र एउटा शेरबहादुर आज के हुन्छ, देश बर्बाद भयो नि, बस्दा बस्दै बर्बाद भयो हेर्नु।
अहिले चाहिँ उहाँ इमान्दार होइन।
अहिले त होइन, अब त इन्टरनेसनल के बदनाम भइसक्नु भयो, अब त बदमास मान्छे। ए बाबा नाम लिन चाहँदैन मान्छेले। शेरबहादुरजी जस्तो मान्छे जसले 5 पटक प्रधानमन्त्री भयो बाबा, एक्लै आफ्नो घरबाट बुढा नीलकण्ठ जान सक्ने हिम्मत छैन, तपाईँ कस्तो कुरा गर्नुहुन्छ भनेर।
आज पछि लागेको छ त्यो जयवीर देउवा बिचरा हेर्नु, त्यसका कोही आई के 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 प्याड भनेको छ, कोही के प्याड भनेको छ, कोही कोही चाहिँ के सेनेटरी प्याडमा खायो भनेको छ, कसैले हिल्टन होटल, ए बाबा हावा नचलिकन त पात हल्लिँदैन, केही न केही होला। ए बाबा ल हिल्टन होटल भनेर चाहिँ नि उसले भनिदियो, पत्रकारले भन्यो भन्नु न होइन, दिलभूषणले भन्यो, भनिसके होइन भनेर ट्रिब्युनल गठन गरिदियो भइगयो नि भने त्यसले त क्लियर ल्याइदिन्छ। आयोग गठन गर्ने नि, बुझ्नु भएन कि? साधारण भए जेल हाल्ने, ठुलाको त आयोग गठन गरिदियो भयो नि त। ओलीजीको के छ त भनेदेखि त्यहाँ क्याम्बोडियामा लगानी छ भन्यो दुर्गा प्रसाईले, मैले भने भनेपछि होइन भनेर क्लियर हुने कि मान्छेले जेल हालिदिने, अनि त्यो गणतन्त्र भयो त? के तन्त्र भयो त त्यो? र त्यस कारण कुरा के छ भने चाहिँ नि अब मान्छे धेरै बाटो भइसकेको छ हेर्नुहोस्। र त्यस कारणले हेर्न पऱ्यो भने फेरि यिनीहरूले भन्टाने होला, मेरा सबैमा कोही पनि होइन। जापानको एउटा चिडियाखानामा भन्नुभयो त, चिडियाखाना अन्तिममा एउटा के लेखाएको छ, the most dangerous animal in the वर्ल्डमा। एनिमल सबै मान्छे हेर्न म पनि पुगेको छु त्यहाँ, यसो हेर छैन त जनावर त यत्रो ऐना राख्दैछ, बुझ्नुभयो त, ऊ तैँ होस् मान्छेभन्दा डेन्जर के त त्यो। अब यिनीहरूलाई भोलि गएर ढुङ्गा हान्ने को हुन्छ थाहा छ? जसले यिनीहरूबाट धेरै फाइदा लियो नि त्यहाँ मान्छे कहिले तृप्त हुँदैन हेर्नुहोस्। त्यस कारण हाम्रो नेपाली उखान छ, दिएर आफ्नो र खौरेर मसिनो कहिले हुँदैन है। आज खौरे भोलि आइहाल्छ हेर्नुहोस्। त्यस कारण यिनीहरूले भन्ठाले सबै मेरा, भन्नु भएन कि? त्यस कारण नेपाली उखानै छ, सबै गेडी सबै मेरा हुन्छन्, छैनन् गेडी सबै टेढी, सबै गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी हेर्नुहोस्। त्यस कारण यिनीहरूले भन्ने सबै मेरा मान्छे, राणाले पनि त्यही भन्थ्यो।
अहिले यो अघि हामीले जो जो उच्च तहका नेताहरूको कुरा गऱ्यौँ, अरूको नाम ल्याएको छैनौँ, यद्यपि अब होइन सबै सबै एउटै एउटै एउटै
किन नाम लिने, नाम लिएर किन फेरि एउटै होइन, एउटै भने नाटक गरे मात्रै हो, होइन एउटै हो त, एउटै नै हो।
तपाईँको बुझाइमा एउटै ड्याङ हो होइन त? अब त्यो पहिलो तहका ठुला दलका नेताहरू मात्रै एउटै ड्याङका हुन् कि या दोस्रो तेस्रो तहका नेताहरू पनि छन्?
त्यो सिक्यो भने उको लेनिनले गर्यो नि त, धनीको घरमा बसे नोकर पनि चाहिँ त्यसले स्टाइल सिकाउँछ, नोकर पनि मार्नुपर्छ भन्यो नि, त्यो सिकाइदियो त यसले, बुझ्नु भएन कि? सिकाउने पो ठुलो कुरा भयो त। यिनीहरू मिस्टर क्लिन भइदिए भए, मिस्टर क्लिन। आज कृष्णप्रसाद भट्टराईको लाल पूर्जा थिएन, ब्याङ्कमा खाता थिएन, मरेर गयो त, केही पनि जोडिएको थिएन त, के त नाम गयो त? गएन नि नाम, नाम गएन नि। त्यहाँदेखि यिनीहरूले के त, जो लेनिनले भनेको रहेछ भने, मैले हिजो पढेँ, के भनेको रहेछ भने गरिबहरूलाई सत्तामा पुर्याइदियो भने देश लुट्छन्। अब त्यो पैसा हेर्नुहोस्, पैसा त कमाए, पैसा के हो त भने तपाईँलाई थाहा छैन। एउटा हामीले एसएलसीमा पढ्नु पर्थ्यो किङ मिदास भनेर, त्यो किङ मिदास चाहिँ के त भने एउटा सुन मन पर्ने हेर्नुहोस्, यो पनि सुन भइदियो हुन्थ्यो, ऊ पनि सुन भइदियो हुन्थ्यो, ऊ पनि सुन भइदियो भन्दा भन्दै ब्रह्माजी प्रकट हुनुभयो। अनि के चाहन्छु भने मैले जे छोएँ त्यही सुन होस्, मैले जे छोएँ त्यही सुन होस् भनिसकेपछि तथास्तु। भात खान ल्याए भातै सुन हुन्छ हेर्नुहोस्, चिया खान ल्याए चिया सुन हुन्छ, अमर हेर्नुहोस्। के आपद आइआयो भने छोरी छोइदियो, छोरी सुनको ढिका भइदियो अब। अनि कुवा कुवा रुवा थियो कि बाबा मलाई के गरिदियो त अब भने त यिनीहरूले पनि के त पैसा त कमाए हेर्नुहोस्। यसरी देश दोहन गरेर कमाए पैसा टिक्दैन भन्नु भएन कि। आज मार्कोस कहाँ गयो, इदी अमिनको के दुर्गति भयो, कर्णल कदापि सुनको बन्दुक लिएर मरे बिचरा, एउटा नपड्किकन नि। त्यो पैसा money is the of all the roots of evils हेर्नुहोस्। त्यस कारण राज्य सञ्चालन गर्ने मान्छे होइन, स्वर्ग हुन्थ्यो देश। अलिकति मात्रै, अलिकति मात्रै केही गर्नु पर्दैन हेर्नुहोस्। जनताको भावना हेर्नुहोस्। म आज भन्छु, म भन्छु फेरि कुरा के छ भने मैले कहिले सत्ताको चाखिनँ, नजिक पुग्यो भने चाहिँ कृष्णप्रसाद भट्टराईको नजिक पुगेको हुँ, चुनाव हारे मान्छे हुँ, एकताल के त भने केन्द्रीय सदस्यसम्म भएको मान्छे हुँ। अहिले पनि हेर्नुहोस्, तर इज्जत मैले राखेको के छु भन्नुहुन्छ भने कसैलाई पनि के त भनेदेखि चाहिँ नि फोन गऱ्यो भने मलाई नकार्दैन। यसो गर्न पाएँ भने मैले नि 2-4 लाख रुपियाँ म दिनमै जम्मा गरिदिन्छु, केही छैन, म ल्याएर दिन्छ नि हेर्नुहोस्। कतिसम्म भयो भने म बिचमा गाडी विहीन भएँ हेर्नुहोस्, त्यस्तै कारणवश म बिचमा गाडी विहीन भएँ। भनेपछि म 3-4 महिना मोटरसाइकलमा हिँड्नु पर्ने भयो बुझ्नु त। त्यस्तो हुन्छ, त्यस्तो कहिलेकाहीँ म बाटा मोटरसाइकलमा हिँडिरहेको थिएँ एक दिन बिहान मर्निङ वाकमा दिल्ली बजारमा एकजना मान्छे आएर नमस्कार गर्यो। नमस्कार गरेपछि दाइ हजुर त मोटरसाइकल हिँड्न थाल्नु भएछ।
मोटरसाइकलमा हिँड्न थाल्नु भएछ। अनि के भयो र भने दाइले मोटरसाइकल चढेर सुहाएन दाइ भनेर, नजिक हिँड्नु त भने मैले। अनि चाहिँ होइन दाइ मेरो घर यहीँ नै हो, मेरो नम्बर यो हो, दाइको नम्बर पाउन। होइन त्यतिकै चाहिँ 5-7 दिनमा एक हप्तापछि फोन आयो हेर्नुहोस्। फोन आउनु दाइ म कहाँ ब्रेकफास्ट के गर्नु त गरौँ, गएँ ब्रेकफास्ट गरेँ, धेरै कुराहरू गऱ्यो। दाइ तपाईँले मलाई धेरै ठुलो गुण लाउनु भएको छ, के गुणलाई पनि मलाई थाहा छैन, आज यतिको हुनेमा दाइको then छ भन्यो बिचरा। भइसकेपछि गएर मलाई उसले के गर्यो भने आज धेरै कुरा खुल्यो हेर्नुहोस्। उसले के भन्यो, दाइ हजुरले त्यो बाहिर त्यो नयाँ त्यो कार चाहिँ हजुरलाई मैले के गरिदिएँ त प्रेजेन्ट दिनुला भनेर। साँचो के त दाइ मैले एक वर्षको के त कर पनि तिर्दिएको छु दाइ, दाइ भित्र आउनुहोस् दाइ, दाइ त स्वाभिमानी मान्छे, दाइसँग खर्च छैन 2 लाख रुपियाँ दियो हेर्नुहोस्।
लिनुभयो?
ल किन मैले घुस लिएँ होइन केही गरेँ होइन, उसले सप्रेमसँग त्यो पनि भन्यो दाइ चुनाव लड्नुभयो भने म 10 लाख रुपियाँ तपाईँलाई है दाइ छुट्याइदिन्छु।
के गर्नुभएको रहेछ त?
मलाई थाहा छैन अब
जस्तो उहाँलाई त्यत्तिकै त कोही कसैले त्यस्तो गर्दैन होला होइन?
होइन, मैले कहिले मैले आशा राखेर केही भयो होला हेर्नुहोस्, मैले आशा राखेर तैँले यतिले उतिले भने भए पो मलाई थाहा हुन्छ यो काम भनेर, बुझ्नु भएन कि? तर मान्छे त गुण खाने त हुँदो रहेछ नि त, मान्छे सिटीमा एउटा कलम दिँदैन भनेर त। अब म यो उदाहरण हेर्नुहोस्, म यो उदाहरण हो, मैले बकाइदा के गरेँ त मैले गाडी चढेर हिँडेँ फेरि। अनि त्यसपछि कुरा के छ भनेदेखि त होइन, मेरो एकजना ड्राइभर थियो, कस्तो पुरानो कुरा आउनु थाल्यो अब। अनि भनेपछि उसले एक दिन के भन्यो, सर यहाँ धेरै भिड भयो, बाहिर मान्छे जमिन निकाल्नु पऱ्यो, बाहिर मान्छे जमिन निकाल्नु पऱ्यो। अनि बाहिर मान्छे जमिन निकाल्नु तेरो जाइ नि गइहाल्छ नि भने मैले, किन म त बाहिर मान्छे मलाई निक्लिने भने, यहाँ गाडी भए मान्छेलाई त के त हुँदैन भन्नुपर्छ नि सर भन्यो कि। अनि पछि मैले ए बाबु मैले सानो भने ड्राइभर, ए सानो म गाडी बेचिदिन्छु, म बोर गाडी भनेपछि तपाईँ गाडी भने चाहिँ चित्त हजुर यहाँ लेखेर ल्याएर चढ्ने हो, अरबपतिले मोटरसाइकल चढाएको छ हेरिबस्योस् त, जसले छैटीमा गाडी ल्याएछ चढ्नै पर्छ नि हजुरले भने जस्तो मलाई त्यो मोटरसाइकलमा हिँड्दा सिटीमा गाडी पाउने भने त कम कुरा हो त तपाईँको। त्यस कारण कुरा के छ, बेमान गर्नु हुँदैन, धोका दिनु हुँदैन। अहिले म किर्रे खाएर तपाईँलाई भन्छु, मैले त्यो मान्छे के काम गर्दैछ थाहा छैन मलाई, होला उसको ठुलो काम थियो होला, मैले किसनजीबाट फोन गराइदिएको थिएँ होला, अब केही भएको थियो त्यो बेला मेरै टेलिफोन पनि चल्थ्यो, बुझ्नु भएन कि? यसो गरिदिउँ भन्दा सबैले गर्थ्यो। तर एउटा कहावत के छ भन्नुहुन्छ भने काङ्ग्रेसभित्रका मित्रहरू हुनुहुन्छ अहिले पनि मलाई रेस्पेक्टैले गर्नुहुन्छ, मैले फोन गरिसकेपछि नउठाउने भए कल ब्याक गर्नुहुन्छ। एउटा to hard the people inside the Congress, यसले दलाली गर्दैन भन्ने चाहिँ छ हेर्नु
अझै तपाईँसँग त मलाई अझै केही घन्टा बस्न पाए हुन्थ्यो जस्तो लागिरहेछ।
होइन। अब त्यो चाहिँ के छ भन्नुहुन्छ हेर्नु, ममा छ बुझ्नु भएन कि त्यो कुराहरू छ।
तर
अब किसनजीसँग कुराहरू छन्। कुरा के छ भने मैले जब मान्छेहरू मैले कमाउँछु नि त्यसले मलाई छोड्दैन, बुझ्नु भएन। सायद ममा केही गुण छ होला, त्यस्तो कुनै प्रकारको गुण के त एउटै कुरा के त मान्छेले भन्नु लोभ त्याग्यो भने संसार जित्छ हेर्नुहोस्, दिनुपर्ने चाहिँ उसैले दिन्छ भने बुझ्नुभयो त, उपरवालेले दिइहाल्छ, डेस्टिनी छ, बुझ्नुभयो त। र त्यस कारण मलाई अनेक अनुभव, ज्योतिषीहरूका पनि अनुभव छ, को कस्ता ज्योतिषी के भन्ने पनि अनुभव छ, भन्नु भएन कि होइन।
भनेको ज्योतिषीहरू
म विश्वास गर्छु तपाईँको चिना चाहिँ ठ्याक्कै बेला पऱ्यो भने मरिँदैन भनिदिन्छ।
तपाईँ आफूलाई पनि त्यो सम्बन्धी केही ज्ञान छ कि?
फरक मलाई ज्ञान छैन, मेरो मिसेसलाई चाहिँ ज्ञान छ होइन।
ए उहाँ ज्योतिषी।
राम्रो चिना हेर्छ मेरो मिसेसले, तर ऊ प्रचारको ज्योतिषी होइन, सिफारिसमा कसैको आइदियो र नजिकका मान्छेहरू पऱ्यो भने के त उनले हेर्छन् र उनले धेरै कुरा मिलाउँछन्। धेरै पत्रकार मित्रहरू पनि आउनुहुन्छ त्यहाँ, नाम चलिया पत्रकारहरू पनि आउनुहुन्छ, तर म नाम भन्दिनँ, बुझ्नु भएन कि। त्यस कारण ज्योतिषी ज्ञान छ, बुझ्नु भएन कि। एकजना ज्योतिषीले मलाई भन्यो, बुझ्नुभयो त, जतिखेरको हालतमा त्यो ज्योतिषीले त्यसो भन्दाखेरि मलाई हाँस उठेको छ। ज्योतिषीले न बिहानै अलिकति बिजुली पानी पो खायो कि भनेर ठानेको थिएँ, तर उसले जे भन्यो नि त करोडौँपति हुन्छस् भन्यो कि, भन्दाखेरि नभन्दै म भएँ कि बिचमा यस्तो मोटरसाइकलमा हिँड्छस् नि भन्यो, त्यो पनि भयो चढेँ मैले है। र त्यस कारणले चाहिँ चिना ठाउँमा पर्नुपर्छ, जता भएर पनि गाउँमा त मिल्दैन, किनभने पिँढीमा घाम आएको थियो, बुझ्नु भएन, सँगा ठेला घाम पुगेको थियो, तिन तारा तेर्सिया थियो, शुक्र उदा थियो भनेर मिल्दैन हेर्नुहोस्। तर घडी हेरेर चिना बन्यो भने के त चिना फरक पर्दैन।
अघि तपाईँले बिजुली पानीको कुरा गर्नुभयो, बिजुली पानी चाहिँ यो कहिलेदेखि सुरु गर्नुभयो?
यो बिजुली पानी चाहिँ के छ भन्नुहुन्छ भने अब फेरि तपाईँले कहाँ कहाँ ल्याउनु भयो। म चाहिँ के छ भन्नुहुन्छ भने चाहिँ नि हेडमास्टर थिएँ। हेडमास्टरले बिजुली पानी खाने भन्ने त कुरा भएन। फेरि गाउँको हेडमास्टर सेनाइ थोकको हेडमास्टर सेनाइ भन्नु भएन कि धोती फेरेर भात खानु पर्थ्यो है। अनि कहिलेकाहीँ लुगै लाएर भात खानु पऱ्यो भने तल ढोका थुन्नु पर्थ्यो, किन मान्छे आइदियो भने त बर्बाद जात जाने हेर्नुहोस्, भन्नु भएन कि। अनि त्यसै त्यतिकै अब नाम नलिउँ, मान्छेहरू मेरा प्रायः गरी टिचरहरू चाहिँ नि कम्युनिस्टै थिए, बुझ्नु भएन कि। टिचरहरू चाहिँ यिनै गिनेमा त्यहाँ चाहिँ तिनवटा चारवटा हाई स्कुल थियो, बुझ्नु भएन कि। चारवटा हाई स्कुलमा काङ्ग्रेस भनेर नाम चले चाहिँ म मात्रै थिएँ। र उहाँहरू के भन्दा कारखाना बन्नुभएको थियो कङ्ग्रेसको चाहिँ के त भनेदेखि चाहिँ नि कम्युनिस्ट विद्यार्थीहरू निकाल्ने कारखाना, रातो किताब। अनि गर्दै गर्दै त्यसै सिलसिलामा एक दिन पार्टी जस्तो भएको थियो। अनि मित्रहरूले मलाई यसले खाँदैन भने चाहिँ मित्रहरूले के गर्नुभएछ, कोका कोला हालिदिनु भएछ है।
ए
अनि कोका कोला हालिदिनु भएछ। अनि हालिसकेपछि कोका कोला मिठो नि भयो, मलाई थाहा पनि भएन। हेर कसै चाहिँ खाँदाखेरि अलिकति अनि लागेपछि थाहा पाएँ मलाई के त यिनीहरू रक्सी खुवायो भनेर। अनि भोलिपल्टको अनुभव छ मलाई, बिहान उठेर हिँड्दाखेरि प्रत्येकको मुखबाट रक्सी गन्ध आइरहेको छ जस्तो लाग्छ मलाई। हुँदै हुँदै गर्दै रातो टोपी लाएर हिँड्यो बाहुनलाई सोधेँ, दाइ तपाईँले रक्सी खायो भने धन्नै माऱ्यो नि त्यो यारले। अनि त्यहाँबाट अलिअलि सुरु भयो। सुरु भइसकेपछि किसुनजीको त बानी के त उहाँ लिनुहुन्थ्यो, लिँदाखेरि सँगै के त। अनि फेरि ठुला बडाहरूसँग सङ्गत गरिसकेपछि त्यो रक्सी खाने मान्छे रक्सी नखानेको सङ्गत हुँदैन हेर्नुहोस्। त्यो के हुन्छ, त्यो सिआइडी हुन्छ फेरि रक्सी खाएको बेला यसले बाहिर के भनिदियो कि। त्यस कारण त्यसको चाहिँ त्यो गर्नाले गर्दाखेरि चाहिँ अनि मैले राम्रै मैले त्यसो आउट हुने गरी जिन्दगीमा खाइनँ, आउट हुने गरी। त्यस कारणले मैले ठुलै बडासँगै बसेर खाएँ। मैले एउटा गिलास नलडा भने राजपरिवारका सदस्यहरूसँग गिलास लडाएको छैन र काङ्ग्रेसका भन्नु र भन्नु धेरै मान्छेसँग बसेको छु म।
राजपरिवारका सदस्य नि सँग पनि सङ्गत त राम्रै भयो नि होइन कि?
होइन अहिले आएर चाहिँ नि अब राम्रै नै छ। म होइन, म नराम्रो मान्छे नभए हुनाले सबैसँग राम्रै छ मेरो, नराम्रो छैन है।
अहिले पूर्व राजा ज्ञानेन्द्र शाहसँग
म है एकदम उहाँ भला आदमी, मेरो दुई चार पटक के त भेट भएको छ।
पछिल्ला
He's super gentleman.
दिनमा कि अलिक
पछिल्लो दिनमा चाहिँ नि मेरो माघ जेठ 15 गते त्यो घटना घट्यो नि, 15 गते घटना, चैत 15 गते त्यो घटना घट्दाखेरि है चैत होइन वैशाख 15 हो कि अरे जेठ 15 हो, जेठ 15 होइन चैत 15, त्योभन्दा 4-5 दिन पहिला मेरो चाहिँ नि भेटघाट भएको थियो।
चैत 15 गते, चैत 15 तिन कुनेको कुरा गर्नुभयो कि तिन कुनेको चैत 15, चैत 15।
खास उहाँलाई त्यत्रो प्रकारको चाहिँ नि म भन्छु कि कुनै एम्बिसन त्यत्रो छैन उहाँलाई। उहाँलाई एउटै चिन्ता के छ भने देश बिग्रियो र त्यस कारण देश बिग्रियो भन्दाखेरि उसको उहाँको त बाबुबाजेले जोड दियो भने कस्तो कुरा हुनु। ओलीजीले पृथ्वी पथलाई उहाँ पोखरा पुगिन्छ भन्नु हो नि त बिचरा हो कि। त्यस कारण मैले भने कतैभरि उहाँले आफ्नै बाउलाई गाली गर्नुभयो, त्यत्रो देशको प्रधानमन्त्रीलाई प्रेमनाथ शाहले आफ्नो स्वार्थको लागि मान्छे काट्यो पनि भन्नु भएन अरे। र त्यस कारण उहाँ भन्नुहुन्थ्यो लेनिनको फोटो राख्नुहुन्छ, लेनिनले कति मान्छे मार्यो, माओसेतुङले कति मार्यो भने उहाँ भन्न सक्नुहुन्न कि। त्यस कारण कुरा के छ भन्नुहुन्छ भने उहाँलाई चिन्ता लाग्नु राम्रै हो। हेर्नुहोस् आफूले बेचेर गएको घर पनि पछि त्यही बाटो हिँड्दा ल्याङ फ्याङ्गी देखियो भने चित्त दुख्छ बुझ्नुभयो त मान्छेलाई नि। पहिले गए स्वास्नीले पनि दुःख पायो भने चित्त दुख्छ बुझ्नुभयो।
उहाँको जो पछिल्ला अभिव्यक्तिहरू, पछिल्ला जो वक्तव्यहरू जे जे आइरहेछन् नि, त्यो त्यही चिन्ता मात्रै व्यक्त भयो होइन?
चिन्ता चिन्ता एकदम चिन्ता चिन्ता हो।
उहाँलाई राजा हुने भइहाल्ने हुटहुटी चाहिँ कतिको छ, के छ?
होइन मैले त्यस्तो पाउँदिनँ भनौँ है। ठुला बडा मान्छेहरूको के हुन्छ भने अनुहारमा चेन्ज आउँदैन। यी चाहिँ अभिनेता हुन्, यिनीहरू अभिनेता भए हुनाले यिनीहरूको अनुहारमा उतिखेर हाम्रो चाहिँ नि प्रचण्डजी यहाँ गालाभित्र पारेर निस्किनुहुन्छ। जस्तो त्यो कृष्णप्रसाद भट्टराईसँग मैले हिँडेँ कहिले पनि त्यो दुःख पाए पनि थाहा पाएन, सुख पाए पनि थाहा पाएन, बुझ्नु भएन। त्यस कारण ठुला व्यक्तिहरू स्टेट्सम्यानहरूको अनुहारमा एक नाश हुन्छ कि।
सधैँ उस्तै।
त्यस कारण मैले हेरेँ राज्यका पीडाभन्दा ठुलो पीडा केही पनि, त्यस्तो पीडा त्यस्तो बिख कालोको बिख खान सक्नेले सहँदैन। हेर्नुहोस् संसारमा हेर्नुहोस् सबैभन्दा ठुलो रिस राज्यका रिस हुन्छ, बुझ्नुभयो त। राज्यका आजसम्म पनि काठमाडौँका नेवारहरूले इन्द्र जात्रालाई हाम्रो राज्य गएको कालो दिन भनेर मनाउँछ, बुझ्नुभयो त। त्यसै त्यत्रो राज्य गइसक्दाखेरि हाँसी हाँसी गाडीमा निस्किन सक्ने मान्छे त्यो के मान्छे हो भन्नुहोस् त, सक्छ मान्छेले? भनिसकेपछि उहाँ शालीन व्यक्तित्व तपाईँले केही अनुसार पाउनु भएको तपाईँले देख्नुहुन्छ नि फोटोमा।
एकनाथ छ, काग कराउँदैछ, पिनास हुँदैछ, अनि यिनीहरू जिस्किएका छन्, सुरक्षा झिकिदिन्छु, जनताले सुरक्षा दिएछ। हिजो आएको थियो नि राष्ट्रपतिको चाहिने त्यो कुन अफ्रिकन कन्ट्रीको एउटा राष्ट्रपति 35 वर्ष राष्ट्रपति, उसले मेजरकै तलब खान्छ, के पास हो भन्ने एउटा देश छ है कि खान्छ। र त्यस कारण चाहिँ सादा भने जस्तै कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदाखेरि पनि सञ्चरबार सरकारी गाडी चल्नु हुँदैन थियो, मेरै गाडी चढेर हिँड्नुहुन्थ्यो। त्यो पो हो त भने नि। त्यस कारण कुरा के छ, उहाँलाई चिन्ता छ, चिन्ता भने त्यसमा सलिन ठुला व्यक्तिहरूको स्टेट्सम्यानहरूको थाहा हुँदैन।
अब आज अझै लामो कुरा गर्ने मन थियो, तर तपाईँले यो कुराकानीका लागि स्टुडियोमा आउनुभन्दा ठिक अगाडि भित्र ढोकाबाट छिर्न छिर्न लाग्दा भन्नुभयो आज पाहुना बोलाएको छु घरमा, होइन, खाना खानै आउँदै हुनुहुन्छ।
हो, एकदम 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 एकदम
मैले तपाईँलाई भने कि एउटा थोरै केही बरु बहाना बनाएर अलि पछाडि सार्ने कि भने त्यो नमिल्ने भन्नुभयो।
होइन, नमिल्ने, त्यो चाहिँ नमिल्ने, नमिल्ने। मेरो एकदम आफन्त नजिकको शुभचिन्तक
बहाना चाहिँ कतिको बनाउनु भएको छ जिन्दगीमा?
मैले छैन।
बहाना बनाउनु भएको छैन, त्यही भएर।
बहाना भन्ने कुरा कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि कृष्णप्रसाद फेरि कुरा आयो, कृष्णप्रसाद भट्टराईलाई एकजना हुनेवाला आइजीले बोलाउनु भयो कि डिआइजीले खाना खान बोलाउनु भयो, बोलाएपछि हस् भोलि आउने। अनि फेरि फर्केर के भन्नुभयो भने हजुर म कहाँ गएको चाहिँ हल्ला नगर्नु भयो उहाँ। अनि उहाँ हाँस्नुभयो, तपाईँलाई आइजी बनाऊ भने खोइ मलाई शङ्का लाग्यो, मलाई त्यस्तो दिँदैन, हेर्नुहोस् म कोठीमा जाँदाखेरि म गएँ भनेर जानुपर्छ। म त्यो त्यसै हामी पनि सामाजिक मान्छे हो, हामीले नचाहिँदो काम गरेर दुनियाँ गरेर हिँड्नु थाहा भइहाल्छ कि।
हुन्छ ल, तपाईँ घडी हेरिरहनु भएको छ, अब छुट्यौँ। अर्को दिन अलि विस्तृतमा आज कुराकानी जे भएको छैनन्, जे मलाई सोध्न जान्न मन छ, यहाँले समय दिनुभयो भने अर्को कुनै दिन अलिक विस्तृतमा कुरा गरौँला।
हस् हजुर, हस्
धन्यवाद यहाँलाई।
हस् हस्।
हस्।